सबैजना हाम्रो माया देखेर जलिरहेको छ।
उदाहरण।
थियो मन थिएन।
खोइ भएन, बाइकको चाबी देऊ न भने म एकछिन त्यहाँ 5 मिनट पुगेर आइहाल्छु कि सानो चोकमा काम छ। होइन, चाबी देऊ न 5 मिनट। हो ल, म गएको है त। ल
ल,
होइन, पेट्रोल छ नि।
यसो खानेकुरा नि ल्याएछ है। होइन, यसलाई भनेको यसो।
जामा 10 मिनटको लागि घुम्न निक्लिनु छ।
काचाकुचुक।
So hello guys, welcome to React Heaven, my YouTube channel. आज चाहिँ म द बसको हाउस राउन्ड 17 चाहिँ कपाल राउन्डको चाहिँ 17 हाउस राउन्ड भन्न आएछ, सरी, कपाल राउन्डको 17 रियाक्ट गर्न गइरहेको छु। र 17 एपिसोडमा आएर कपाल राउन्डमा 17मा के नयाँ कुरा देख्न पाइयो होला, त्यो त हामीले हेर्न बाँकी नै छ र त्यो जान्नको लागि त हामीले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन भिडियो हेर्दै हेर्दै बात मारौँ।
Mister Brown.
Yes, I'm here.
हजुर, खाना कति खाइसिन्छ?
म धेरै खाँदैन।
किन? अलिकति खानु न, मोटाउनु पर्यो नि। धेरै।
त्यो धेरै नहाल्नु न।
यो पनि धेरै भयो।
अँ। म धेरै।
Brown, Mister Brown.
Yes, I'm here.
हजुर, खाना कति खाइसिन्छ?
म धेरै खाँदैन।
किन?
न्यू कपाल।
अलिकति खानु न, मोटाउनु पर्यो नि। धेरै।
त्यो धेरै नहाल्नु न।
यो पनि धेरै भयो।
अँ।
म मिस्टर ब्राउन भनौँ कि ब्राउन भनौँ?
As you wish.
जे मन लाग्छ त्यही भन्दा हुन्छ।
मिस्टर ब्राउन भन्दा त एकदमै लाइक अफिसियल्ली बोलाएको जस्तो लाग्यो।
अफिसियली बोलाउनु।
रियली?
मलाई अफिसियल बनाइदिनु।
ओ my God, रिलेसनसिपमा mister brown भन्नु? ठिकै छ, बेबी सेबी पनि नभनौँ भनेपछि।
के चाहिँ बेबी सेबी त सुहाउँदैन हो हामीलाई। बेबी सेबी सुहाउने भनेको अब त्यो भर्खर।
उल्टो भएछ।
भयो भयो।
गाह्रो छ, के गर्नु, उठ्ने पर।
पुग्यो? अँ, म खुवाइदिन्छु।
नउठी त सकिँदैन।
बस्छ। त्यो चेयर थियो नि, ऊ त्यो चेयर ल्याउनुहोस् त।
खै, म राख्छु।
नै, चेयर ल्याएर ऊ त्यो चेयर लिएर आउनु।
चिया ल्याउनुहोस् त।
हेर, मैले आजसम्म कसैलाई खुवाइदिएको छैन है खाना, तर मायाले आज तिमीलाई खुवाइदिँदैछु।
चिप्ले घस्नु पनि कति आएको यो दबसको कन्टेस्ट चिप्ले।
सिट।
मैले खाने यो?
मैले खुवाइदिने।
म खाँदैन त्यतिकै।
अँ, बस बस, खुवाइदिन्छु क्या, प्लिज।
खुवाइदिन्छु, खुवाइदिन्छु।
प्लिज।
म एउटा शर्त।
के छ?
सिम्पल शर्त।
के सिम्पल शर्त?
मेरो एउटा माग छ।
अँ, ल ल ल, ओके, के माग?
Can I get a hug?
ओ वा वा वा, why not?
सिरपाते बोका फेरि के नि हो, हक भन्दैछ, मलाई हक दिन्छौ भन्दैछ। यो फेरि कन्ताको सिरपाते बोको छैन तीमाथि।
बस, म खुवाइदिन्छु।
बोकिनीलाई बोको चाहिएको।
हात धोयो भने?
दुई
के कसो भन्नुहोस् त तपाईँहरू।
एउटा अर्को चेयर पनि हुनुपर्ने होइन?
छैन, के गर्नु?
म चाहिँ मिठो चिया खान्छु।
तिम्रो हाइट अलिक बढी भयो क्या, कस्तो यस्तो गरेर खुवाउनु पर्ने भयो नि त।
कि डाइनिङमा, उता डाइनिङमा जानु पर्थ्यो।
तिमी बस अनि म खान्छु। यसो गर न।
आज पनि धेरै एयरपोर्टले चार्ज टिक्दैन किनभने 80% मात्रै छ।
म यता बस्छु अनि तिमी तल खुवाइदेऊ मिलेन क्या यो पनि। खै यसो गर्नु, यतै बस्नु अनि खुवाउनु ल।
ए भगवान्। ल, यसरी खुवाइदिन्छु।
खुवाइदेऊ, खुवाइदेऊ, जसरी खुवाइदिँदा पनि हुन्छ।
ल।
से खानु नै आउँदैन मलाई फेरि, don't mind है।
खाना खानु आउँदैन?
खुवाइदिनु आउँदैन।
मलाई आउँछ नि त भने।
Don't mind.
मलाई खाना खुवाउनु आउँछ?
माइन्ड नगर्नु भने क्या, खुवाउनु आउँदैन।
अँ।
अब बिस्तारै सिक्छु, ओके?
होइन होला, मैले ऊ त्यहाँ पहिला।
खुवाउन आउँदैन, खान पनि पर्छ, खाना पनि सिक्नुपर्छ, खुवाउन पनि सिक्नुपर्छ, दुवै सिक्नुपर्छ ल प्यारी। अब यो कपाल नभएको बोकोले अब के के गर्छ गर्छ। अब यसको हरकत त अब बल्ल स्टार्टिङ हुँदैछ, अस्ति देख्न पाइएन, कोही कपाल थिएन र यो सिरपाते बोकोको हरकतहरू हामीले हेर्न पायौँ। अब जे होस् कपाल एपिसोडमा चाहिँ हेर्न पाउँछौँ हामीले, कपाल राउन्डमा चाहिँ हेर्न पाउँछौँ यो सिरपाते बोकोले के के गर्छ भन्ने कुरा। यसको एक एक सबै निहालेर राख्नुपर्छ, बुझ्नुभयो? तपाईँहरू पनि निहालेर राख्नु,
सिङ्गलमा बस्दाखेरि खुवाउन देखेको थिएँ।
खुवाउन खान सबै सिक्नुपर्छ।
अँ मलाई आउँदैन, मैले खुवाएको होइन, मलाई मन्दिरले चाहिँ खुवाइदिएको थियो दुईचोटि। मिठो छ?
मिठोपट्टि आउनु
नै म खाइसकेको छु, मलाई खान मन छैन।
के खाएको देखेको थिएँ।
खानु मन छैन, चलाइसक्यो
हो कि नि?
के हो दिदी, अहिलेसम्म यसो भात खाएको खुवाएको देखेको थिइनँ नि मैले मन्दिर
खाएर।
देख्यौ देख्यौ, स्पेसल special treat, special treat.
डक्टरले। के हो भेना? सिधै मेरो भेना बहिनी, मेरो अब दिदीको हातमा आउनु पऱ्यो छिटो आएको घरमा।
ठिक छ त, किन हो तर
मेरो दिदी कस्तो लाग्छ?
दिदी कस्तो लाग्छ?
अँ राम्रो छ दिदी। भेनाजु भेनाजु, दिदीलाई मै खाइदिनु पऱ्यो।
ओबे हुँदैन,
के भन्छ?
तर तपाईँहरूलाई याद छ यो रबिनालाई झ्याप्लेले डेट सुरुचोटि बस्दाखेरि जम्मै किस खाएको थाहा छ नि तपाईँहरूलाई, अङ्गालो मारेर होइन? झ्याप्ले पनि बोकै हो नि मान्छे त।
that's too much. त्यो अलिक पछि टाइम छ त्यसको लागि,
कस्तो कस्तो रहेछ?
अब दिदी भेनाको भर्खर लग परिरहेको छ, अब म र जोएर बाहिर जानु पऱ्यो अब है।
अलिक टाइम चाहिन्छ।
तपाईँहरू एकअर्कालाई टाइम दिनु, म र जोया बाहिर जानु लाग्यो, तपाईँहरू चाहिँ यहाँ बस्नु हाम्रो रुममा।
ल
ओके ओके,
कोही पनि छैन, यो कोही पनि छैन फेरि।
ल ल गाइज, पहिलोचोटि अब जोया र झ्याप्ले पनि बाहिर घुम्न निक्लिँदैछ।
के भने
अब सुरुमा डाक्टर र रोसिका निक्ले, अब झ्याप्ले र यो जोया पनि बाहिर निक्लिने अरे आज घुम्नलाई। झ्याप्लेको बाइक छ, बाइकमा मस्त घुमाउने भयो।
ठिक छ। हामीलाई
के हो मक्ख हुन्छ त, कोही पनि छैन भनेर त ब्राउन त आम्बो।
जाउँ जाउँ तर
मेरो टक्ला भेनाजु, मेरो दिदीलाई त्यहाँ प्ले गर्ने हेऱ्यो नि,
एउटा
मेरो बेबीलाई तक्ला भन्ने होइन है,
त्यहाँ डक्टर र मन्दिरले गइसक्यो मेरो दिदीलाई हेर भेना। अब तिमी पनि गयो भने दाँत तिम्रो,
तक्लालाई तक्ला नभने के भन्ने?
ठिक छ, तल हेर, हामी त बसिहाल्छौँ, चिन्ता नगर, हाम्रो चिन्ता नगर।
बुझ्यौ?
सिरुपाते बोका
अँ
त्यो जयलाई चाहिँ समातेर है,
जोनी
फेरि मेरो तिमीले त थाहा छ,
गायब होला नि फेरि।
मलाई नि लाइन हानेको थियो भन न।
ढुङ्गा खोल्दा देउता पायो। मेरो दिदी कम संस्कारी छ, 1 बजे मात्रै उठ्छ, त्यही हो नराम्रो बानी। संस्कारी त एकदम संस्कारी हो नि
तारिफ गरेको कि के बुराइ गरेको?
बुढाइ, संस्कारी छ, 1 बजे उठेर के भयो त होइन?
राम्रो हो नि त्यो, ठिक हो। पोल खोल्यो, सबैको पोल
जे हो त्यो त भन्यो नि होइन।
You're so bad.
खोलिहाल्छ नि उसले।
तारिफ त गर्नुपर्छ यार मिस्टर ब्राउनको अगाडि यार। मलाई
अब तक्लोमा कपालै आउने भयो अब यो मायाले त
आइसक्यो
तारिफ गर्नुपर्ने अरे,
आइसकेको रहेछ।
सकिन्छ भयो।
कपाल भन्दा नि मान्छेको मन हुनुपर्छ कि, खै त
ढाडमा फेरि बिजाएर।
त्यो हो क्या, त्यो बच्चाको
दुइटाको त कपाल थियो
अब मजा आउँछ
बच्चा गर्ने भयो क्या यो त।
हेर न अब भेनाजु, अब फेरि अब सानोले यस्तो भन्ने, अब झन् माया गर्नु काका, खोइ बाइकको चाबी दिनु त भेनाजु।
हो कि होइन? भन न। तेरो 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 पहिलाको दुइटा
बाइक
औ
सुन न यहाँ मेरो कुरा, पहिलाको दुइटाको भेनाको त कपाल थियो त, खै त मन फुल अगायो हो।
जम्मा 10 मिनट।
त्यसो भए फालिदिन्छु ल, जबरजस्ती त किन म खुवाउनु त नि, पछि फेरि पेट अट्यास मट्यास भयो, मलाई यसले बिमारी बनाइदियो भन्यो भने
सक्दैन होला अब, होइन भयो। यसो गरौँ न, तरै म खुवाइदिन्छु ल।
तिमीलाई खुवाइदिन आउँछ?
ट्राई गर्छु नि, पहिला एकछिन मुस्कानलाई खुवाएको थिएँ, उसले औँला काटेको थियो मेरो, औँला काटेको थियो।
ए मुस्कानलाई खुवाएको थियो। यहाँ चम्चा हुनुपर्ने कि, चम्चा भइदियो भए सजिलो हुन्थ्यो। Let me check.
होइन, मैले भर्खर भर्खर मलाई हर्पिकले हात धोएर आएको, सरी, के अरे उसले के भन्छ होइन क्या, हर्पिक होइन क्या, नामै बिर्सिहालेँ।
हार्पिक हात धोएर आएको रे। के रे?
त्यो पतञ्जली थियो बाहिर लेखेको, भित्र चाहिँ के थियो थाहा छैन। कोही कहिले स्याम्पू हालेको थियो कि अथवा के हालेको थियो, के हालेको थियो।
के भन्यो? हार्पिकले धुवारे, घरि पतञ्जलीले धुवारे, घरि
अलिक स्पिड भयो, अलिक
होइन है,
स्याम्पूले
नर्मल नै हो।
ए
धुवारे, होइन फरक पर्दैन।
जे भयो भने जेले धोए पनि हातमा भएको सबै किटाणु त जान्छ नि त।
जस फन्नी चाहिँ रहेछ है मिस्टर ब्राउन।
म अब यसो हो नि त, केटीहरूलाई फन्नी भएपछि यो केटा हावा छ जस्तो लाग्छ क्या होइन, अनि स्याड भएपछि यो केटा चाहिँ बोरिङ होला जस्तो लाग्छ क्या
पुरा
होइन, फन्नी मनपर्छ केटीहरूलाई, हँसाइरहेको छ।
होइन। त्यस्तो पनि होइन, मैले मुस्कानलाई कम त हाँसाएँ, यो घरभरि सबैले सुन्थ्यो हाँस, कामै लागेन।
जोया
झ्याप्लो ओइ के खाने आज?
म के खान्न,
किन
बाहिर जानको लागि फेरि यो जोयाले झ्याप्लो भन्दै फकाउँदैछ। नत्र अरू बेला तत र मम्मा कुकुर र बिरालो जस्तो गर्ने मान्छे आज बाहिर लन्छ भनेर झ्याप्लो गर्दैछ फेरि। यो फेरि कन्ताको छ यो जोया,
राम्रोसँग सोधिरहेको छु।
मैले चित्त बुझेको छैन।
फेरि किन के भयो?
तैँले नलागेको कुरो त लाउनै पर्छ तँलाई, सुनै छैनस् तैँले,
के चित्त बुझेन झ्याप्लेलाई।
दाँतमा के हो पहिला? यहीँ गर्न बोल ल, सफा भयो।
सुनै छैन तैँले।
के चाहिँ
त्यहाँ मोटे भ्याक्लुङलाई यताको घरको कुरा उता, उता घरको यता कुरा लाउने भएको छैन त।
कस्तो यता घरको कुरा उता घरको
हो।
तैँले के भनेको?
के चाहिँ
तैँले मेरो बारेमा
के भने तेरो बारेमा?
मलाई म्याग्नीले भनिरहेको थियो, मलाई तँसँग चित्त बुझेको छैन केटी।
के त के चाहिँ पहिला मलाई कुरा प्रश्न
ए ल्याक्सी र उयोलाई भ्याप्लुङको अगाडि भनेको थियो नि त यसले, थाहा छ तपाईँहरूले हेर्नुभएको छ? एपिसोड कपाल राउन्ड एपिसोड 16मा यसले झ्याप्लेसँग बिहे गर्छस् भनेर सोद्धाखेरि यिनीहरूले अर्कै भनेको थियो नि त, अलिक यो यस्तो यस्तो छ, म सुधार्छु, म बनाउँछु अनि मात्र बिहे गर्छु भनेर भनेको थियो जोयाले। याद छ तपाईँहरूलाई? याद छैन भने मेरो मैले हालिदिइसकेको छु, गएर हेर्नुहोस्, रियाक्ट हेभन सर्च गरेर हेर्नुहोस्, देख्नुहुन्छ तपाईँहरूले।
गर्न।
तँलाई चित्त नबुझेको कुरा तैँले मसँग गर्ने हो कि त्यो मैले सुधार्छु कि तिनीहरूलाई होइन, तिनीहरूले सुधार्दैन।
ए
ए भगवान, अन्त के कुरा चाहिँ भन्न, मलाई प्रश्न पार्न।
तैँले के भनेको? तैँले म्याग्नीलाई
प्रश्न पार।
के चाहिँ भने मैले?
झ्याप्ले मेरो पासको कुरा कोट्याएर मलाई वाक्क बनाउँछ, त्यो त म्याचरै छैन, त्यो त यस्तो रे उस्तो रे। तँलाई थाहा छ तँसँग हुँदाखेरि मलाई होइन बच्चा जस्तो बिहेभ गर्नु मन लाग्छ, थाहा छ? तँसँग हुँदाखेरि मात्रै मलाई अर्कै दुनियाँमा पुग्नु मन लाग्छ, थाहा छ?
कुन चाहिँ दुनियाँमा?
लाइक अब त्यहाँनिर स्ट्रेस नहोस्, त्यहाँनिर टेन्सन नहोस्,
त्यही दुनियाँ अब फेल गर्ने दुनियाँमा पुगिन्छ झ्याप्लेलाई। अब अरू कहीँ हुन्छ स्वर्ग भने यस्तो खालको दुनियाँमा हुन्छ कि? तपाईँहरूको गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्डसँगै सोध्नुहोस्, गर्लफ्रेन्ड छ भने गर्लफ्रेन्ड हुनेहरूलाई थाहा हुन्छ दुनियाँ कस्तो हो, स्वर्ग कस्तो हो भनेर। मैले बुझाइराख्नु पर्दैन जस्तो चाहिँ लाग्छ है मलाई। म सबै कुरा यहाँ डेफिनेसन गर्न पनि सक्दिनँ।
के नहोस्, माया मात्रै होस् अनि चाइनिज मात्रै होस्, तँसँग मात्रै म बच्चा बच्चा जस्तो त्यो बिहेभ गर्छु त, अरूसँग गर्छु त। हेर तँलाई अरू कुरा म सिधै भन्छु, यो घरभरिमा म जस्तो बुझ्ने म्याचर केटा कोही छैन।
ए होइन, आफ्नो तारिफ आफैले गर्नु हुँदैन
तैँले अनेक भन्दो रहेछ तारिफ
बुझ्ने यो जतिको बुझ्ने त छैन,
है। सुन, तैँले भएको कुरा
भएको कुरा हो
बुझ्न त बुझ्छ झ्याप्लेले, त्यो त म मान्छु है।
होइन, तैँले भएको कुरा मैले भन्न नपाउने, मेरो मनमा पाप छैन मैले भने।
होइन नि, त्यस्तो होइन नि त। म पनि अब तेरो कुरा भन्दैछु नि त बाहिर, त्यो जोया केटी त्यो उस्तो त्यो यस्तो, त्यसले मेरो पासको कुरा निकाल्छ भने मलाई के अब तँलाई मजा लाग्छ नि त।
तर मैले अहिलेसम्म तेरो पास्टको कुरा निकालेको छैन नि, फेरि विचार गर।
अनि त्यो म्याग्नीलाई एकछिनलाई के भयो तैँले?
तँसँग के मैले त अब भनेको नि, लभ पार्दाखेरि मात्रै केटा मान्छेले ठिक्क पार्छ, तर पास्टले पनि कति उसको गर्दो रहेछ
भनेको हो, मैले पनि सुनेको।
हो थाहा छ होइन, तर होइन
भनेर भने। तँलाई मैले तँलाई पास्टको सुन, मैले तँलाई पास्टको कुरा गर्दाखेरि तैँले मलाई के भन्छ अरे बिहा गरौँ भन्दाखेरि अब
तर पासको कुरा त जोयाले आफ्नै पासको कुरा गरेको है, झ्याप्लेको गरेको थियो कि थिएन हौ मैले पनि बिर्सेँ। तर झ्याप्लेको बारेमा भन्न चाहिँ भनेको यो यसले भनेको हो, यो जोयाले भनेको हो, झ्याप्लेको बारेमा स्योर भनेको हो, यो यस्तो खालको छ, बिग्रेको छ, यसलाई सुधार्छु अनि मात्र बिहे गर्छु, हेरौँ बुझ्छु भनेर चाहिँ भनेकी हो जोयाले। तर पासको चाहिँ उसकै पासको ब्रेकअप भएको कुरा, छुटेको कुरा चाहिँ सुनाएको हो। म फेरि त्यस्तो पर्न चाहदिनँ भनेर राम्रो चाहिँ राम्रै गफ गरेको थियो, त्यस्तो नराम्रो गफ गरेको थिएन।
उता पनि त डिभोर्स भएर आएको, उता नि सम्पत्ति खाइस्, अब मेरो सम्पत्ति खान बाँकी छ भनेर
झ्याप्ले बुझ
त्यो म तैँले जिस्केर उतिर मैले मनको चोरेको त जस्तो केटी हो त्यो
भने क्या।
जाडो छ।
होइन, चारतिर जाँदा तारतिर कुरा गर्ने। त्यो लेक्सीलाई के भनेको, कस्तो नाइ झ्याप्ले
नै झ्याप्ले होइन, सुन पास्ट त्यो होइन, अरू कुरामा जिस्के मैले के भनेको छु, तर यो बिहाको कुरा हुन्छ नि त अब त्यो होइन, त्यो डिभोर्सको कुरामा चाहिँ अलिकति जसलाई पनि चित्त पर्दैन कि, किनकि त्यो कुरा मैले भोगेर आएको मान्छे म हो।
होइन, तर तैँले चाहिँ मेरो नराम्रो बानी उता सुनाइस्, मलाई त्यो मन परेन।
तैँले सम्पत्ति खाने कुरा गर्दाखेरि मलाई नराम्रो लाग्यो, मैले भने, मैले नभएको
हो।
किन भनिस् त, किन भनिस् त?
कुरा कस्तो किन नभनेर मैले भने, मेरो पार्टनर पनि
हो तैँले त्यसरी तैँले मलाई भन्ने कि चुप्लाग चुप्लाग हेर बेबी, तैँले मेरो यस्तो पासको कुरा निकाल्छस् मलाई नराम्रो लाग्छ भनेर तैँले मलाई भन्ने हो कि त्यो मैले सुधार्ने हो।
त्यति मात्रै भन्नुभयो सोल्टीले होइन।
ए ठिक छ ल, मैले मेरो पातलीलाई हट गरिरहेको रहेछ, मैले यस्तो नभन्ने हुन्छ मलाई थिङ्किङमा।
मैले कति
उता तैँले भनेर के पाइस्, झन् मलाई यहाँ मेरो यहाँ मनमा आगो यहाँ भड्क्यो तैँले गरेर।
तेरो मनमा आगो भड्क्यो, मेरो मन शान्त भयो।
अनि तैँले त्यस्तो गर्नु चाहिँ नहुने कि पातली,
मेरो जस्तो मैले के भनेको छु, मलाई माया लाग्छ होइन, त्यसको माया लाग्छ नलाग्ने होइन, तर त्यसले चाहिँ मलाई, मैले चाहिँ मेरो पास्टको कुरा भनेर चाहिँ मैले ठुलो गल्ती गरेछु, मैले भन्न नपर्ने कुरा मैले भनेछु भनेर चाहिँ मैले भने
होइन त्यस्तो होइन पातली। तैँले अब ए अनि तँलाई पासको कुरा मसँग गर्दाखेरि चाहिँ यस्तो, तिनीहरूसँग गर्दाखेरि मजा आयो तेरो लागि होइन। म ठुलो कि तिनीहरू ठुलो, तँलाई साथ दिने जीवनभर होइन म हो कि त्यो म्याक्सी र त्यो लेक्सी हो भन्दा ल साथ दिने त म हो नि होइन। तैँले खुसी पार्ने मलाई हो कि अरूलाई अनेक थरी भने खुसी नपार्ने।
होइन। 7 दिने तैँले, 8 दिने त तँभन्दा ठुलोले हो नि त। फेरि
ल आँट कस्तो आँट थाहा छ,
मैले भने, उनीहरूले पनि मलाई सम्झाए नि त झ्यापले,
तर मिलेपछि आँट बन्छ, तैँले होइन गरेको आँट होइन नि त्यो।
यस्तो पाराले त भाइ आँट बन्दैन, बुझिस् नि, यस्तो पाराले आँट बान्दैन,
कस्तो भाइ,
मलाई लाग्छ यो रिलेसन पनि द बसको फाइनलसम्म मात्र हो। फाइनलको भोलिपल्ट यो रिलेसन पक्का पनि टुट्न सक्छ। झ्याप्लेले त प्योर उयो नै गरेको हो, लोयल माया नै गरेको हो, एकदमै मन पराएको हो। अब यिनीहरूको यस्तै कुरा भइरहेको भने, टक्सिक भइरहेको भने छुट्न सक्छ है।
बन्दैन।
हेरौँ अब के हुन्छ।
तर पातली मैले धेरै कुरा मैले सही गरेर बसिरहेको छु होइन,
मैले चाहिँ सुहाइन होला र झ्याप्ले भनेको के, म राम्रो मुडमा भएको बेला त झ्यार्छ
त्यस्तो होइन कि तैँले जीवन होइन मसँग काट्ने हो, तिनीहरूसँग होइन।
तँ यो हरेक त्यो जीवनको होइन मोडमा के के भएको छ त्यो मलाई भन्ने हो, मलाई पोख्ने हो, तिनीहरूलाई पोखेर केही काम छैन। तिनीहरू हाँसोको पात्र हो, भोलि गएर हामी तिनीहरूले बिल्ला गर्छ हेर झ्याप्ले यस्तो तँ उस्तो गरेर, यो कुरा याद राख।
हो
अब तैँले तिनीहरूलाई भन्ने के पाइछ? ल म सध्य भएँ।
हो, यस्तै भन्ने मान्छेले नै छोडेर जान्छ कि धेरै फुर्ती नला।
हो
पछिको कुरा कसले के बुझ्ने, कस्तो त जस्तो आइमी हो र।
हो तँ साइमीले छोडेर जाने हो, चित्त नबुझेपछि मसँग कुरा नगरेर अरूहरूसँग गरेपछि कस्तो यही
अनि तैँले यही कुरा बेबी होइन, सुन बेबी, तिमीले उता गएर यस्तो कुरा भनेको रहेछौ, यो कुरा राम्रोसँग भन्न सकिँदैन, झर्किनु पर्छ यस्तो कुरामा।
किन भनिस् त भने त हो नि। म यहाँ अनि चित्त उयो हिजोदेखि त्यो गएर
यता फेरि लभ पाउँदैछ, न्यु लभ।
त्यही भएर भन्छु म, स्याड भएर के अरे बोरिङ भएर नि काम छैन, धेरै के अरे हँसाउने भएर नि काम छैन क्या। मलाई त पुरानो एक्सपिरियन्स छ नि त, कम त हँसाएको छु मैले मुस्कानलाई, यही घरभरि यो टोलभरि सबै सुन्यो होला, त्यति हँसाएँ। त्यसको लागि मैले चाहिँ कस्तो कमेडियन बनेन कि सिङ्गर बनेन कि कामै छैन। जति हँसाए नि जति गरे नि बालुवामा पानी हाले जस्तै भयो क्या। के त माथि आएन, झन्डै छोरा बनाएन मलाई। अलि सानो सानो उमेर भए मलाई छोरा बनाउँथ्यो हो।
के भन्छ छोरा चाहिँ?
खै मलाई
यो बालिके बालक बालक भन्दै हिँड्थ्यो कालो लुगा लगाएर।
तिमी त भन्दैन नि बालक, साँच्चै हो नि।
भन्दैन, म त बुढो भन्छु, बेबी भन्छु।
तिम्रो हाइट कम छ अनि बालक बालक भन्यो भने मलाई ए हाम्रो हाइट एउटै छ होइन, मलाई
नखरा फेरि हेर्नु न त्यहाँ
अँ एउटै
टेन्सन हुन्छ यार कहिले हाइटले पनि यार। मुस्कान मेरो त हाइट ठ्याक्कै मिल्थ्यो यार।
ननाखौँ
अझै पनि सोमा आएर मुस्कानै भनिरहेको छु। यो झ्याप्लेले ए यो तक्लेले साँच्चै नै सोलाई सो हेरेको मुस्कान आएदेखि नै यो आएको रहेछ, नत्र अरूको लागि आएकै होइन यो। हेर्नु रबिनासँग पनि खासै मिल्छ जस्तो लागेन यो, खालि मुस्कान मुस्कान भनेको छ।
होला, म अलिक खाने
मुस्कानले परान लगिदिइसक्यो।
मजाक नगर्नु, म 5'5 हो कि 5'6 हो यस्तै। म जुत्ताले म पनि त्यही हो, 5'5, जुत्ताहरूले 5'6 नै हो।
होइन। 5 6 त म हो होइन, तिमी 5 5 हो होइन। म जुत्ता खोलिदिई पनि दिन्छु, मेरो हिलै छैन जुत्ता।
ल म रोशन सरलाई भन्छु नि त एउटा फित्ता चाहियो हामीलाई नाप्न।
भित्ता चाहियो नाप्नु, सरले फेरि भित्ता चाहियो टाँस्नु भनेर सुन्नु होला नि फेरि।
त्यो रोशनले अर्कै टाँस्ने चिज म के अरे पठाइदिन्छन् फेरि।
यो धेरै पछि हाँस्छु है, हँसाउने मान्छे चाहिँ पाइकै रहेछ।
डिरेक्टर सरको सोमा आएर डिरेक्टर सरलाई नै बेइज्जत हान्छ। यस्ता कन्टेस्टेन्ट हेर्न त लात हान्ने ननिकालेर।
मैले सिकेको हो नि, मलाई आउनु त न रुवाउन आउँथ्यो न हँसाउन आउँथ्यो मलाई।
कसले सिकायो?
अब रुवाउनु त सिकेको छैन, हँसाउनु चाहिँ यहाँ आएर सिक्यो। जबरजस्ती सिक्नु पऱ्यो क्या हँसाउनु त।
कसरी?
अनि दिनदिनै झगडा गरेर बस्ने त, यसो फकाउनु पनि सिक्नु पऱ्यो नि त। तर सक्छु सक्दैन म त थाहा पनि छैन, ट्राई चाहिँ गर्छु मैले।
तिमीले एकदम कमेडी गर्छौ, हँसायो कस्तो म खुसी लाग्यो त्यो।
हो ओए म कमेडी गरेँ भने कस्तो देखिन्छ? म कमेडी गरेँ भने कस्तो देखिन्छ?
क्युट, स्विट एन्ड क्युट।
हो
ओ गाला रातो भएको हेर नि त लजाएर
यो छ नि सानो भयो नि।
भन्नु नानी आफै हाँसेको
के हो यो?
बिन बिन नेपालीमा गेडागुडी।
नेपालीमा के भन्छ? नेपालीमा के भन्छ यसलाई? गुडी त अर्को पनि हुनु पऱ्यो नि त होइन? यस्तै थियो क्या मेरो जिन्दगी अस्ति, म यस्तै थियो क्या। यो चाहिँ बडीको तरकारी रहेछ अरे, कस्तो एउटा मात्रै क्या, एउटा थाली एउटा गेडा छ क्या। मलाई टेन्सन हुन्छ कहिले काहीँ, अर्को खै छ यसको जोडी,
के भने?
कसम के हेर न, यो यत्रो थालीभरि एउटा एउटा मात्र बिन छ क्या। त्यो बडीको तरकारीमा सबै बिनै फालिदियो जस्तो छ क्या होइन, सबै गेडाहरू। कस्तो देख्यो कि कस्तो आँखा गएको क्या मेरो। किन तिमीलाई पसिना पसिना भएको छ?
कुरा चाहिँ बनाउन जान्दो रहेछ
होइन क्या, साँच्ची हो क्या, बनाएकै होइन यो कुरा।
होइन? हो,
त्यति अब त्यति भने होइन नि त, एउटा मात्रै क्या, मिठो छैन त्यो। यो
तिमीले खुवाएपछि त झन् मिठो।
होइन खुवाउने पनि एउटा तरिका हुन्छ नि त।
अँ, अरूले खुवाइदियो त यत्रो यत्रो खाँदा मक्खैभरि लगाइदिन्थ्यो, पोखाइदिन्थ्यो।
खुवाउने तरिका
इभन मैले अहिले खुवाइदिँदा त्यस्तै भएको
खुवाउने तरिका हुन्छ है। यसले धेरै खुवाइसकेको रहेछ भात भनेको। फेरि तपाईँहरू अरू अरू नसोच्नुहोस् त, त्यस्तो नेगेटिभ थिङ्किङ नसोच्नुहोस्। म नेगेटिभ थिङ्किङको सोचाइ छु मान्छे। भात यसले धेरै तरिकाबाट खुवाइसकेछ। आहा, यो मान्छे बेहो के हो।
लाग्यो। तिमीले त मजाले सानो
मलाई अझै खतरा खुवाउन आउँछ क्या, तर त्यो चम्मचै छैन क्या। चम्मचहरू म यसो हेरेको थिएँ, एउटा फोर्क हुनु पऱ्यो होइन, एउटा काँटा हुनु पऱ्यो, टक्क पारेर दुइटा औँला दुइटा हालिदिएँ होइन, औँलाले होइन सरी दुइटा
फोर्क हुनु पऱ्यो, फोर्क हुनु पऱ्यो, अनि स्पुन हुनु पऱ्यो, दुइटा औँलाले खुवाउनु पऱ्यो अरे। के बोले?
होइन क्या, दुइटै हालेँ क्या टक्क पारेर होइन, हुन्छ नि त। एउटा हातमा फोर्क हुनु पऱ्यो, बायाँ हातमा दायाँ हातमा चम्मच धुनु पऱ्यो, टाक्क पारेर अनि खुवाउनु पऱ्यो क्या। यो हातले त अब हुन त नेपाली हामी हातले दाल भात त हातले मिठो हुन्छ नि त होइन, त्यो औँलाले होइन कि हातले।
मिठो त हातैले हो नि।
सरी, किन हाँसेको हो? कहिले काहीँ टङ स्लिप त भइहाल्छ नि त। तर एउटा कुरा थाहा छ, यो द बसको हाउसको खाना नि खाना चाहिँ मिठो क्या, जहिले नि क्या, जति कसरी झगडा गरेर बनाए पनि मिठै हुन्छ क्या, मायाले बनाए पनि मिठै हुन्छ क्या। त्यो खानेमा भर पऱ्यो कि त्यो खानेवाला सबै खाने
मिठो। तिमी मान्छे मिठो छौ, त्यही भएर सबै चिज मिठो लाग्यो कि?
मान्छे मिठो। अघिसम्म क्युट क्युट भन्दै हुन्थ्यो, अब मिठो
अब क्युट भनेको मिठो त हो नि, क्युट एन्ड स्विट पनि त भनेको थिएँ नि।
हो।
स्विट भनेको मिठो होइन?
यो चाहिँ लास्टमा खाने ल,
किन
यो चाहिँ लास्टमा खाने, एउटा मात्रै छ क्या।
किन
तर तरकारी बनाउने मान्छे पनि कलाकार हो क्या, झ्याप्लेले बनायो अझ, झ्याप्लेले सब गेडा सब फालेछ, एउटा मात्र हालेछ,
के थाहा आफूले खायो कि?
त्यो पनि हुनसक्छ।
तर होइन, आज म जति हाँसेँ नि यति धेरै त म त्यो कपिल शर्माको सो हेर्दा नि हाँसेको थिइनँ कसम।
अब बोका र बोकिनी भएर सो नै डङ डङ गर्न आउनु भएछ यार।
हो, म त्योभन्दा कम छु र मतलब।
त्यस्तो पनि हुन्छ, आफ्नो बुढाको कुरा आफ्नै बुढीले काट्छ।
त्यसलाई कुरा काटेको भन्दैन कि झ्यापले, त्यसलाई कुरा काट। मेरो मनमा एकदमै भारी भइरहेको थियो, कसलाई गर पोखौँ कसलाई गर पोखौँ। केटी केटी मान्छे भएपछि सबै कुरा सेयर हुन्छ, बुझिस् नि।
अब मेरो मन पनि अब एकदम भारी भइरहेको छ। म के तेरो कुरा सुनाउँदिनँ बाहिर कि म कुचाइराख्नु यो मनभित्र?
सुनाउनु मन छ भने सुना सुना,
म सुनाउँदिनँ, म त जस्तो होइन।
थाहा छैन छोरी मान्छे
म होइन आफ्नो बुढीको बेइज्जत म अरूलाई गर्नु चाहदिनँ, त्यही हो।
त्यो त सबैलाई थाहा कतिको बेइज्जत गरिसक्योस् भनेर। धेरै फुर्ती नलगा बुझिस्, धेरै सोझो पल्टिनु पर्दैन। सबैको अगाडि तैँले बेइज्जत हानिसकेस्, अब योभन्दा बेइज्जत के हान्छस् र? भन त, किन निहुर्यो होला बेइज्जत हाल्दैन भाइ, तेरो बेइज्जत सुन्दा सुन्दा सुन्दा
होइन मलाई चित्त बुझ्दैन। ए चुप त पातले कति ल्याङ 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 गरेर त मसँग त आफै मेरो कुरा काट्ने, अझ मसँग त हल्ला गर्ने।
बुझिस् नि, एकचोटि होइन हजारचोटि नै बेइज्जत। यहाँ डक्टरको ढाड मालिस गर्दा पनि, मैले साथीको रूपमा ढाड मालिस गर्दा पनि तैँले
त्यस्तो माथि ए माथि चढी चढी नाङ्गो खुट्टा थियो नाङ्गो।
यति माया गर्छस् भने नि मेरो बुढी तिम्रो माथि ढाड मालिस गरेछ भने तैँले मलाई एक चड्कन लाउन सक्दैछ र? तर त्यसरी के भन्छ नि, कसरी भन्थेस् यसलाई प्रेग्नेन्ट गराइदियो भनेर कसरी भन्छ? माया गर्ने मान्छेले भाइ
त त्यो खोज्न गएको नि, त त्यो खोज्न गएको नि के भाइ भाइ माया गर्ने मान्छेले आफ्नो बुढाको कुरा बाहिर काट्दैन, यो कुरा याद राख।
त्यसलाई कुरा काटेको भन्दैन, त्यसलाई कुरा काटेको भन्दैन, बुझिस् नि।
हो ल ल होइन होइन होइन, म नहुनेले मेरो कुरा चल्छ भने त्यो कुरा काटेकै हो।
के तँ लन्डन पुगेको थिइस् र?
म बाहिर थिएँ, तर पातले त्यस्तो होइन कि मलाई म्याग्नीले कस्तो पारेको तरिकाले भने तेरो बुढी हेर अगतिलो रहेछ, गतिलो त्यसले पाउँदै पाउँदिनस्, तेरो हेर आफ्नै बुढीले तेरो पोल खोल्छ, तँ जस्तो ठुक्क गरेको थिएँ मलाई।
यो फेरि लेक्सी र म्याग्दी चाहिँ अर्काको सम्बन्धको कुराहरू सोध्ने
कम चित्त दुख्यो मलाई
पोल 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 खोलेको होइन कि जुन मान्छेको अरू उनीहरू अब बिहाको बन्धनमा बाँधिसके, बाँधिन लागेपछि तैँले भएको कुरा भने अहिले तर म यतिको कुरामा ठिक छ,
अनि अर्कालाई फेरि भन्ने, भाइन खोज्ने खालको रहेछ क्या बिहा। म्याग्दीको त त्यस्तो छैन, लेक्सीको चाहिँ त्यस्तो छ। त्यो 100%
होइन नि पातली।
तर मैले होइन, सुन सुन, मेरो कुरा पहिला राम्रोसँग।
लेक्सी आन्टीको त्यस्तै छ।
ल
अहिले हामीले बिहा नगर्दाखेरि तँलाई मैले मेरो पास्टको कुरा खोल्दाखेरि तँलाई यतिसम्म होइन जलन भएको छ, तैँले जतिखेर पनि घरिघरि तैँले त्यही पास्टको कुरा कोटाउँछस्। मेरो बोयफ्रेन्ड यस्तो छ त्यही पनि मलाई माया लाग्छ मैले भने हो होइन। पछि गएर चाहिँ म्याग्नी सोल्टीले पनि लेक्सीको जिन्दगी चाहिँ बर्बाद नहोस् भनेर मैले एउटा सूचना मात्रै दिएको, बुझेँ।
ए त्यस्तो ए मलाई नराम्रो बनाएर तैँले इक्जाम्पल राखेँ मैले बुझेँ। ल
तेरो बेहोरै त्यस्तो छ त तैँले भनिस्, मैले नभएको कुरा भनेको हो, म गतिलो छैन, म गतिलो छैन
तेरो चाहिँ कहाँ गतिलो छ, तेरो चाहिँ कहाँ गतिलो छ? हो मैले त गतिलो छैन, मैले दुनियाँ सुनाएर हिँडेको छु, छैन नि मेरो बुढी गतिलो छ भनेर मैले सुनाएर हिँडेको छु।
भन्नु पर्दैन तैँले, मैले आफूमा आफै भनेको बुझिस् नि।
किन भन्दिनँ? म तँलाई डिफेन्स गर्छु, म तँलाई माया गरेपछि मन परेपछि होइन, म सबै दुनियाँको अगाडि म तँलाई डिफेन्स गर्छु। म मेरो बुढी नराम्रो छैन भन्दिनँ कसलाई पनि।
ए त्यस्तै माया नगर्ने भए दुनियाँको अगाडि अहिलेसम्म तैँले कतिचोटि गिराइसकिस् मलाई?
त अब त्यो गिराउने अरू धेरै त गिराएको हो, कस्तो तैँले गिरा होइनस्?
कतिचोटि गिराखास्?
तैँले के के भनेको छस्? थमेल गएर यिनीहरू के खोज्नु तैँले देखेको छस् कहिले गएको भनेर?
तैँले मलाई के भन्छस्? मुस्ताङको पान हेरेर खाना जाम्ने यता उति डिलर सिलर चाहिँ किन भने त तँलाई त्यस्तै माया लाग्थ्यो नि?
ओ my God, झगडा।
यो शब्द निकाल्न सक्छस् तैँले?
तैँले मलाई भनिसक्छस् खाते तोपे ट्यापे, तैँले के के भन्छस्?
तैँले पहिला सुरु इज्जत गर्न सिक, अनि बल्ल म इज्जत दिन्छु कि, बुझिस् नि?
इज्जत इज्जत हुने केटीलाई गरिन्छ,
ए यो त
गिभ रेस्पेक्ट टेक रेस्पेक्ट हो कि।
बुझिस्?
दुइटामै छैन।
इज्जत हुने केटीलाई गरिन्छ, जो पायो त्यसलाई इज्जत गरिँदैन।
हो
जसको चाहिँ इज्जतको ई पनि छैन हो, जसकोमा चाहिँ इज्जतको ई पनि छैन त्यसले फेरि इज्जत गर भन्छ। इज्जत गर्नलाई दुवैजना उयो हुनु पर्यो, इज्जतिलो हुनु पर्यो। कोही गतिलो छैन, कोही गतिलो छैन त कसरी अनि इज्जतिलो बन्ने, इज्जत कसको गर्ने?
भर्खरै थाहा पाएँ कतिसम्मको चिप छस् भनेर।
त हो चिज त त त त त आफ्नो बुढाको पोलबाट दुनियाँलाई सुनाउँदै जाने त।
होइन
मैले अहिलेसम्म भने पातले यस्तो केटी अहिलेसम्म कसलाई भने मैले त मेरो म मौका पाइँदैन म भन्दिनँ, मलाई त्यस्तो मौका चाहिएको छैन।
भन्ने मौकै पाएको छैन, त भन्ने मौकै पाएको छैन, चाहिएकै छैन। पाएँ भने तैँले त आन्द्रा भुँडी सबै खोल्छस्।
मेन कुरा तेरो चाहिँ खोल्दिनँ म, अर्को खोल्यो भने।
आफू चाहिँ पुरै हिरो रे सत्य रे उसको चाहिँ, मैले भएको कुरा भन्न नपाउने म।
यस्तो होइन कि पातली, तर तैँले मेरो मन दुखाइसक्यो अलिकति।
जयाभन्दा धेरै सत्य छ झ्याप्ले।
तँलाई सरी भन्दा कहाँ कहाँ तँलाई चाहिँ ठुलो।
मन दुखाएको कुरा होइन कि बुझ्छ
ल ल ल ल ल सरी पातली, ल तैँले मेरो बारेमा कुरा काटिस्, मेरो मिस्टेक भयो, मैले तँलाई सोध्नुलाई I'm sorry, मलाई माफ गरिदे है, ल मेरै गल्ती भयो, ल छोडिदियो कुरा आफ्नो कुरा, तैँले जितिस्।
जया पनि सत्य नै छन्, असत्य भन्न खोजेको होइन।
अब मैले मेरो बुढीले अब यस्तो गर्यो भने पनि मैले भन्नु नपाउने रहेछ, ठिक छ।
तर भन्नेमा पनि तरिका हुन्छ नि त यार।
अब मलाई त्यो तरिका आएन कि
मैले राम्रो मुडमा आएर बेबी के खान्छौ आज भन्दाखेरि त किन झर्किस् त?
हो हो अब हेर, अब म तँसँग मायामा छु, म तँसँग म सुन, पहिला मेरो कुरा पनि सुन्न, म तँसँग मायामा पागल छु हेर, मलाई तँसँग होइन म्याच्योर भएर भन्दा पनि म तँसँग इम्याच्योर भएर बस्नु मन लाग्छ हेर, चल्नु मन लाग्छ तँसँग बोल्नु मन लाग्छ।
म चाहिँ छैन जस्तो लाग्छ। इम्याच्योर भन्ने मलाई थाहा छैन, अनम्याच्योर भन्ने चाहिँ थाहा।
अनम्याच्योर भन्दैन कि त्यसले इम्याच्योर भन्छ, अनम्याच्योर भनेको त्यही हो।
यो म्याच
म म्याच्योर त भइहाल्छु नि म तँसँग बेलामा आएपछि, यिनीहरूको अगाडि म्याच्योर भएर के काम?
जया स्कुल जान थालेको छ, ट्यालेन्ट भएको छ है।
हेर यहाँ व्यवहारिक मेरो दिमाग जस्तो कसैको दिमाग छैन, यो कुरा याद राख।
हो बेबारीको कि चोर जस्तो दिमाग चाहिँ कसैको छैन भने
त आफ्नो कुरा आफै नखोल्न फेरि प्वाक प्वाक जे बेला पनि, तर तैँले सही जे गरिनस् कि पातली, तैँले म जस्तो केटा खोजेर नि भेटाइदिनस्,
होइन कि झ्यापे कस्तो त जस्तो केटा खोजेर पाइँदैन, किन नपाउने?
म जस्तो केटा खै त त्यो भएर मसँग आएको नपाएर
तँ चाहिँ मसँग आएको है, धेरै फुर्ती मात्रै नलडा जति नि म तँसँग आएको भनेर।
तैँले त आएको नि मसँग।
होइन म राम्रो मुडमा छु, आज के खाने झ्यापले भन्दाखेरि
मलाई म के नखाने, म बाहिर खाइरहेको, त आफै पका आफै घिच्जा आफै हो बात।
निस्किन त यहाँबाट, निस्के।
तेरो घरमा निस्क्यो त आफै निस्कि निस्कि आफै जा जा निस्कि।
हो मेरै घर, मेरै रुममा निस्किजा, त निस्किन।
त्यो साथीसँग जा कुरा काट्ने मेरो अझ पुग्ने कुरा काटेर त्यसलाई के कुरा लगाएको हुन्छ
त्यसलाई कुरा काटेको भन्दैन के, कुरा लगाएर कुरा काटेको भन्दैन त्यसलाई।
हेर। हरेक सुन, चुप चुप चुप, हरेक घरमा आफ्नो बुढीले आफ्नो बुढाको नराम्रो टाइम देखाउँदैन, लुकाएर राख्नु खोज्छ।
मेरो मनको कुरा पोखेको मैले,
त भने मेरो बुढा यस्तो छाडा उस्तो के भन्ने, मेरो गल्ती हो कि हो हो।
म त्यसमा पढिनँ नि त। म जे हो त्यही हो, म सत्य त जे हो त्यही हो म भन्ने।
अनि मैले मेरो बुढी यस्तो छैन, मैले अहिलेसम्म कसलाई भनेन बाहिर छ, म भन्दिनँ कि म तँलाई गिराउनु चाहदिनँ।
भन्न त मलाई त मतलबै लाग्दैन।
मलाई मतलब लाग्छ नि त नि,
पहिला मलाई सबको मतलब लाग्थ्यो, तर यो मतलब राखेर केही रहेन रहेछ कि।
मलाई मतलब लाग्छ नि त, तँलाई अरूले नराम्रो विषय नहेरोस् भने मात्रै मतलब लाग्छ होइन कि।
आफ्नो लागि हेरोस् हेरोस्, मलाई मतलब भएन, हेरोस्, म मतलब भएन, बुझिस् नि? मलाई त मतलबै छैन। दुनियाँले मलाई जेसुकै भने नि भन्नुहोस्, मलाई थुके नि थुकोस् कि मलाई मतलब छैन।
त्योभन्दा त ह्यान्डसमै छ होइन? हेर्नु मेरो
यो बाबा ह्यान्डसमै छौ के?
कपालमा तेल लगायो भने त आउँछ होला है।
दामी
गरौँ न कति छ,
नै
धेरै छ।
कपालले माया गर्दैन क्या। यस्तो माया गर्ने मन भयो भने म कपाल सपाल टक्क तिकुरबार।
त्यो भयो भने चाहिँ म अझै कता देखिन्थ्यो होला क्या होइन? त्यसरी कसरी बोल्थेँ थाहा छ? अब नेपालीमा बोल्नु कि हिन्दीमा बोल्नु?
हिन्दीमा बोल न,
हिन्दीमा?
हिन्दीमा बोल न, छिटो सुन्नु त।
तिमी डराउँछ क्या फेरि, मैले अमरेश पुरीको मात्रै लाइनहरू याद आउँछ क्या।
अमरेश पुरीको भन त्यो मान्छे थाहा छ त, त्यसको डाइलग चाहिँ कुन डाइलग
अँ थाहा छ जोनी लेबर
होइन भने अमरेश पुरीको के डाइलग?
डराउँछ क्या तिमी त्यो भिलेन।
ए भन न, म डराउन।
अहिले सुत्ने बेला भन्छ,
तिमी छौ त साथमा, तिमी साथमा छौ त डराउन कि भन न।
भन्दैन।
न प्लिज भन न।
र राजपाल यादव थाहा छ? कपिल शर्मा जस्तो मलाई मन पर्दैन।
मन पर्दैन, तर मैले जस्ट इक्जाम्पल दिएको, त्यति हँसाउने एउटा सो हो नि त, तर त्यो सोमा त्यति हाँस उठेन, तिमीले त्यति हँसायो।
मलाई मिस्टर ब्राउन हो क्या, मिस्टर ब्राउनको लाइन दिन्छ नि त, म कपिल शर्माको लाइनै दिन्न नि त म। उसलाई किन कपी गर्ने? Be real, be real.
भन न Amrish पुरीको डायलग, Amrish पुरीको डायलग सुनाउन
सुनाउँदैन म, मिस्टर ब्राउन मेरै डायलग सुनाउँछु एकैछिन।
ल भन।
अझै खाने भात पुग्यो?
पुग्यो।
एकै गरौँ यो यसो गरौँ नि त, यो एकछिन।
हेलो। नाइ
ओके ओके बाबा, जबरजस्ती खानुहुन्न।
पुग्यो पुग्यो। तिम्रो मायाले, तिम्रो कमेडीले, तिम्रो खानाले अघाएँ म।
कमेडी गरेकै होइन,
हँसाएको
हँसाएकै होइन,
के गरेको त? चेयरअप गरेको
जे जे हो त्यही भनेको। यसो गर्नु, यो मात्रै खाइदिउँ नि त।
तिमीले भनेर मात्र हो, नत्र खाना त मन थिएन। पहाड भातको चुचुरो।
यसो गर्नु नि त, तरकारी र भात खाएपछि अर्कै टेस्ट आउँछ, भात मात्रै खाएपछि अर्कै टेस्ट आउँछ क्या। जापानिजहरू खान्छ नि भातलाई अर्कै बनाएर राइस बल।
राइस बल डल्लो बनाएर लास्टमा राइस बल खायो।
त्यो बल जस्तो थिएन, बल जस्तो लागेर
अन्त राइस माउन्टेन।
माउन्टेन।
अब बल जस्तो चाहिँ थिएन नि त, माउन्टेन जस्तो चुचुरो थियो नि त।
अँ अब यो पनि सकाइदियो नि त। मोटायो भने पनि केही फरक पर्दैन कि, हाइट चाहिँ सुहाउँछ मजाको।
डल्लो हुन्छ नि त मोटायो भने हो, म डल्लो हुन्छु भने क्या।
हो हुँदैन?
पुग्यो।
पुग्यो? यति मात्रै खाने डाइट यति यति नै हो?
यति पनि खाँदैन, पाल्न सजिलो छ, म केही खाँदिनँ।
यति डाइटले कसरी इनर्जी आउँछ हो? केही खाँदैन?
I have no
Do you dream of YouTube success and financial independence? Don't know where to start?
We make it simple. No face, no editing skills needed. AI
डल्लो हुन्छ नि त मोटायो भने हो।
हो हुँदैन।
म डल्लो हुन्छु भने क्या। पुग्यो।
पुग्यो? यति मात्रै खाने डाइट यति यति नै हो।
यति पनि खाँदैन, पाल्न सजिलो छ, म केही खाँदिनँ।
यति डाइटले कसरी इनर्जी आउँछ हो? के खाँदैन?
I have no complain, no demands.
ओए
टाइम चाहियो, माया चाहियो, केयर चाहियो, त्यति भए पुग्यो।
बुवा मम्मीले तिमीलाई के खुवाएर यति ठुलो बनाएको
खुवाउनु त खानै बनाएर हो, तर आफू ठुलो भएपछि चाहिँ काचाकुचुक धेरै खान्छु क्या बाहिरको।
हो?
पुग्यो मलाई।
र म चाहिँ के हो भने चाहिँ म चाहिँ जहिले पनि हेल्थी मात्रै, फ्रेस एन्ड हेल्थी फ्रुट, फलफुल, फ्रुट, दुध, चिकन, त्यति मात्रै।
हो, राम्रो राम्रो। त्यही भएर हेल्दी भएको नि। अलिकति मोट्नु घटाउनु पर्यो, नत्र यो त मेरो छ।
त्यो त बसको हातमा आएपछि घटिहाल्छ। अब त कहाँ घटाउँछ, मैले भुँडी घटाउँदैन, अब घटाउँदैन।
किन
अब त बिस्तारै फ्यामिली प्याक चाहियो नि त मलाई नि।
फ्यामिली प्याक पछि क्या। तर मलाई लाइक ओके छ, मलाई त्यस्तो कम्प्लेन छैन, घटाउ बढाउ मोटाउ लम्बु हौ त्यस्तो छैन।
यसो हो नि त, यो यस्तो भएपछि यसो च्यान लगाउँछु, प्यान्टको च्यान लगाउनुलाई यसरी हेर्नु पर्दैन नि त मैले, त्यत्रो त छैन नि त होइन। त्यत्रो भएपछि पो घटाउने हो नि, यत्रो के घटाउने यार, के गर्छ त्यसलाई पो घटाउने भन्छ नि त।
You're very funny.
Funny होइन, रियालिटी भनेको रियल कुरा भनेको ल फन्नी फालिदियो फाल्ने, तिमीले हालेको फाल्ने मनै लागिरहेछ,
पुग्यो अब। ल लास्ट लास्ट सिधाइदिइहाल।
अरूको बाउको आफ्नो बाउको पैसा परेको छैन, अरूको बाउको पैसा परे जति खेल्दा पनि भयो, जति खाँदा पनि भयो।
त्यो हो नि त होइन। त्यही भएर भन्छ मोटा
जोस् भविष्यमा बुढी चाहिँ खुसी हुन्छ क्या, कस्तो मजाले खाना खुवाइदिँदो रहेछ।
तर डिरेक्टर सरलाई कङ्गाल बनाउनु भयो। हेर्ने हो भने भ्युज कति पनि छैन।
सानो सानो बाइट चिटिक्क। मलाई त्यो ठुल्ठुलो घाँस हालेको मन नै पर्दैन, सानो सानो चिटिक चिटिक।
हो र। खै मलाई त कसैले खुवाएकै छैन।
ए अनि अघि चाहिँ कसले खुवाएको?
त्यही त अहिले खुवा हो, त्यही मैले त्यो कपी पेस्ट गरेको, मैले कपी पेस्ट गरेको, तिमीले यसरी खुवाइरहेको थियो नि त,
तर मैले बिगारेर भए।
आज त भिडियो थोरैको रहेछ, 1 घन्टा 27 मिनटको रहेछ।
यसरी खुवाइरहेको थियो नि त, मैले यसरी सिकेको क्या। कसैले खुवाएकै छैन मलाई जिन्दगीमा, कसैले, मम्मीले खुवा होला सानोमा, यादै छैन क्या।
तारिफ पे तारिफ, तारिफ पे तारिफ,
तारिफ पे तारिफ जे हो त्यही त भन्दैछ नि।
तारिफ भने के? पुग्यो।
पुग्यो?
अगाडि दुवैजनाको बुढी।
यसो यसो गर्नु नि त, त्यो भाँडाहरू यसमा उ गरिदिनु न पानीमा। एउटा काम मैले गर्छु, एउटा काम तिमी गर्नु न।
के चाहिँ?
खाना उ गरेको भाँडाहरू छ नि, त्यसलाई पानीमा उ गरिदिनु न। अनि मैले यसो सफा ग्यास सफा गर्छु। एउटा काम
पानीमा गरिदिउँ, यसमा टन्नै खाना तरकारी छ, यो केही गर्नु पर्दैन।
हो र।
पहिला धेरैजना हुँदा हाउस राउन्डमा चाहिँ अलिकति उ थियो, अहिले त आनन्दै छ,
अहिले के
अहिले आनन्दै छ। पहिला चाहिँ अलिअलि फोहोर हुन्थ्यो कि, अहिले धेरै नै फोहोर हुन्थ्यो।
पहिला फोहोर कसले गर्थ्यो?
फोहोर थियो नि जङ्गलीहरू।
आफ्नो लागि आफै बाँच्ने हो।
होइन मेरो बुढीलाई अरूले नराम्रो नजरले, ए म तर्सु छैन यार, मेरो बुढीलाई अरूले नराम्रो नजरले नहेरोस्, म यति चाहन्छु।
यदि स्वार्थी हुनु पऱ्यो भने म स्वार्थी पनि हुन्छु, म त्यस्तो खालको मान्छे हो, बुझिस्?
त्यो म तेरो अहिलेसम्म नराम्रो कुरा कसले कल गर्दिनँ।
त्यो त राम्रोसँग थाहा छ कि यत्रो जाना हुँदाखेरि पनि।
ओ मलाई राम्रोसँग आज त मसँग हुँदा त अरूको जो मानिस गर्ने त्यो तक्लाको तक्लामा मानिस हान्नु जाने, त सलुसँग टाँसिने त अहिले
अनि अहिले त गरेको छैन नि त मैले।
मैले अहिले त गरेको छैन नि त्यस्तो।
ए हो, हिजो भर्खर अस्ति भर्खर त्यत्रो बिल्ला खिल्ला उडाएर अहिले म त्यस्तो छैन अरे।
ए होइन,
म कुनै केटासँग टाँसेको भइदेखा अहिले चाहिँ
टाँसिने केटा पनि हुनु पऱ्यो नि, भएको भए जान्थिस् होला।
भएको भए त डक्टर छ, डक्टर छ, म्याग्नी छ,
जा जा त्यही डक्टरसँग जा, जा त्यही मोटेसँग जा, हाइट पनि मिल्छ तिमीहरूको, जा जा मिस्टर मसँग ढङ्ग ठ्याक्कै आइदिन्छ आफ्नो घर।
मिस्टर ब्राउन छ। मैले माया गरेको चाहिँ नदेख्ने नि, मैले त सधैँ के भन्छ नि हेला गरेको मात्रै, उसलाई गिराएको मात्रै देख्छस् क्या तैँले त। कहिले एकचोटि होइन त्यो डिपोजिटिभ भएर हेर कि मलाई पनि केही कुरामा, बुझिस्?
बी पोजिटिभ भन्ने
तँलाई हेरेँ कि
तेरो त्यो मनमा होइन म छँदै छैन त, जहिले नेगेटिभ मात्रै सोचेको छस् त। अनि
तेरो मुख हेरेँ कि नेगेटिभ नेगेटिभ मात्रै भए आउँछ अनि के गरौँ त?
हो मलाई पनि त्यही हो, तेरो मुख हेरेँ कि तेरो अनुहार हेरेँ कि तेरो बेहोरा देख्ने बित्तिकै मलाई नेगेटिभ भाइब मात्रै आउँछ।
चुप लाग्दै बेहोरा सके केटी एउटा बेहोरा राखेन, कोसँग कसको बोल्नु।
हजुर होइन, जब
ए आफै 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 ठुलो छ,
त्यसलाई गल्ती भनिँदैन कि त्यसलाई गल्ती भनिँदैन यार, कस्तो गल्ती भनिन्छ र?
त्यसले के भन्छ त?
भएको कुरा भन्न नपाउने। अब के दुनियाँलाई अब के भन्छ नि नराम्रो कुरा भनेको छु र मैले? सुतेको उठेको कुरा त भनेको छैन नि त यार मैले। भएको कुरा भन्न नपाउने
के सुनेको छ तँलाई फेरि त्यहाँ
रिस उठ्ने त्यस्तोलाई पो उस भन्छ त। मेरो बुढीले आफ्नै कुरा आफ्नो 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 बेइज्जत हान्दै हिँड्या भन्ने हुन्छ कि।
चुप बेइज्जत गर्ने सम्म गर्छ अनि यहाँ आएर मसँग हल्ला नगर। मलाई त्यो मोटेले त्यो ल्याङ्ग्वेजमा भने त्यो बुढीले खतम रहेछ झ्याप्ने भनेर बोलाउनु, त्यो मुखबाट बोलाउन।
बोला नि त म्याग्नी सोल्टीलाई बोला, के के भने थिएँ बोला।
कस्तोसँग लभमा परेछु भनेपछि
छोड्न त अझै टाइम छ, छोडेर जा।
त
त किन भन्छस् त यस्तोसँग लभ पऱ्यो भनेर, कस्तोसँग लभ पऱ्यो भनेर किन भनिस् त?
हेर कसम पातली तँलाई मेरो कुरा सिरियस भएर भन्छु अरे।
जा न छोडेर।
होइन एउटा मात्र कुरा सुन, झन् म तँसँग लभ गर्छु र म तँलाई चेन्ज गर्छु भनेर आएको, उल्टो म आफै चेन्ज भयो। Thank you मलाई तैँले यस्तोसँग गरिदिएकोमा। अँ भने झन् म मेरो मायाले पातलीलाई चेन्ज गराउँछु भनेको, उल्टो मैले ट्यापे स्यापे होइन नराम्रो केटा बनाइदिइस् तैँले, ठिक छ ल, तेरै मायाको कारणले आज मैले तान्न थालेको।
होइन सुन, होइन सुन्नु भन्छ, सुन्न सुन्नु भन्छ, मैले भनेको टप्पै म भन्छु।
होइन सुन्दिनँ म, सुन्दिनँ म सुन्दिनँ।
ए कुनै मान्छे होइन त, कुनै बच्चा होइन त, कुनै के होइन के त, के भन्छ अरे मैले गर्दा त कसरी चेन्ज भइस् बे?
त भने नभन् त मलाई मतलबै लागेन,
एउटा कुरा
त काम नलाग्ने भएर
त चाहिँ काम लाग्ने हो।
ल म ल म नलाग्ने त झन् लाग्दै नलाग्ने।
हो, म त नलाग्ने नै हो, म त एकदमै खत्तमै हो, म त खत्तमै हो।
हो त्यो हो, त्यो डिप्रेसनले मलाई खाएर यस्तो बनाएको।
म आफूलाई म गतिलो छु भनेर म प्रुभ गराउन पनि चाहदिनँ।
गतिले भन्यो गतिले भन्छस् त
म आफ्नो ठाउँमा ठिक छु, दुनियाँलाई प्रुभ गरेर केही साध्य छैन, दुनियाँले मलाई के हेर्दैन।
गइहालिस् त, तैँले आफ्नो पैसा कहाँ गर्नु यस्तो मेरो पुत्त गर्दो रहेछ जहाँ पनि।
ए भगवान्, भएको कुरा भनेर तैँले मलाई भनेको कि होइन?
के भन्यो
यो डिभोर्स भएको, उता डिभोर्स भयो, सम्पत्ति खाएर आइस्, अब यहाँ मेरो प्रपर्टी खानालाई तैँले बिहा गरौँ भने हो कि होइन? तैँले भन।
भएको कुरा त भने नि,
हजुर देखा नि त उता सम्पत्ति खाएको, देखा न, के थाहा थियो कि देखा नि त,
उता सम्पत्ति हुनु पर्यो नि त सम्पत्ति खानालाई। थियो त्यो केटा घरमा एउटा त्यो दसवटा एउटा चुलो मात्रै थियो, सम्पत्ति के खाइस् तैँले?
देखा न। अरूलाई गिराउनु भन्दा पहिला आफ्नो पनि हेर के, बुझिस् नि?
म त गिरेको मान्छे हो तेरो अगाडि त भयो। तेरो आँखामा म सधैँ चाहिँ कोही छु र भन्नु तैँले मलाई राम्रो मान्छे ठानेको भन्दा
त्यो बेहोराले गर्दा त नि। अरूलाई गिराउनु भन्दा पहिला एकचोटि आफूलाई हेर अनि जज गर क्या, जसलाई पाए त्यसलाई त्यसरी जज गर्न मिल्दैन क्या।
मैले तँलाई चाहिँ जज गर्नु मिल्दैन, किनकि तँ मभन्दा अलिकति धेरै गिरेको छस्, म बराबरलाई जज गर्ने हो।
गर्न त तर रोसिका त एउटै भएन नि, तिमीहरू त भिआइपी खालको खानदान होइन।
ए भिआइपी, त्यो भिआइपी तँ मासु लगाएर खुवाउ तिमीलाई।
अब होइन त म त नराम्रो कामको भिआइपी मान्छे हो, सिधै कुरा, म त नराम्रो कामको भिआइपी, तिमीहरू त राम्रो राम्रो मान्छे। अब तिमीहरूको आमा बाउको कमाइमा रमाएको मान्छेहरू, तिमीहरूको त लेभल हामीसँग त कहाँ मिल्छ त नि? हामी पो काम गरेर खाने मान्छे, तिमीहरूसँग लेभल मिल्दैन।
थाहा छ तैँले चुलाइबस्नु, थाहा छ थाहा छ चुलाइबस्न।
रिस
हेर मलाई लास्ट रिस उठिसक्यो अब त।
कुटेको हो?
मिल्दैन,
आमामा झ्याम्मा हाने यार।
थाहा छ चुलाइबस्न।
रिस
हेर मलाई लास्ट रिस उठिसक्यो अब त। हेरे
यो जोयाको बानी, यही बानी चाहिँ मन पर्दैन क्या, हात छोड्ने, जतिखेर हात छोड्ने चल्ने भन्न झ्याप्ले सर बस्छ यार। झ्याप्ले एक हान्यो भने 3 दिन
थाहा थाहा हुने कुरा किन बोल्नु त्यो?
अझ लेभल मिल्दैन।
बेला।
मलाई यो लेभलको कुरा एउटा भर्खरै भने तेरो र मेरो मिल्दै मिल्दैन रे लेभल।
मैले कसले बोल? तैँले के भन्यो? तैँले तेरो पासको कुरा कोटाइन आफै।
तैँले जज गरिस् नि त त्यसरी, कुनै के कस्तो चोर भन्छ यार त्यसलाई।
तैँले मेरो पोखाइस् नि त नराम्रो तरिकाले। तैँले म त्यही आफ्नो कुराको कुरा अरूसँग काट्नु त्यो के हो त? त्यो तैँले राम्रो काम गरिस्, वाह वाह पतली वाह, तैँले ठुलो काम गरिस्।
Thank you. म अरू जस्तो कुरा लुकाएर बस्न सक्दिनँ, म जे छ त्यही हो। हेर, यही कुराले सम्बन्ध बिगार्न सक्छ हुन्छ।
त बिग्राएकोलाई कति बिगार्नु भने कसम पाते लिएर जिन्दगीमा यसो चोखो माया तँलाई कसलाई गरेको छैन।
हो देखेको छु कि चोखो माया गर्ने मान्छेले, बुझिस् नि? त्यो पास्टको कुरा एउटा कुरा त तैँले मेरो त्यतिखेर त्यो बिहा गरेर त्यो मलाई त प्रपर्टीकोमा एकदमै रिस उठेको छ हामीले मेन कुरा त तँसँग त हाँसेर के चुप लाग, के चुप लाग, तेरो बाउको नोकर हो म चुप लाउनलाई?
यो
तँ मेरो कुरा चुप लाग। हो
धेरै बढी नभए, धेरै बढी नभए
पातली मलाई ओभर सिकिसक्यो यहाँ। झन् मेरो मायाले यसलाई चेन्ज गराउँछु भनेर आएको, म उल्टो चेन्ज भयो।
तँ हुनु पऱ्यो नि गतिलो त म चेन्ज हुनलाई।
त्यही भने कत्रो ठुलो सपना लिएर आएको थिएँ म मेरो पातलीलाई मैले भने जस्तो चाहन्छु भनेको, यसले त मलाई गई बिचरा बनाएर छोडिदियो लास्टमा। म कहाँ गएर बोर्डमा अब खुर्सानी बोर्डमा गएर झुन्ड्यौँ म।
झुन्डिन त यहीँ ब्रा पनि लाएर झुन्डिन खोज्छ नि त,
त्यत्रो बाटो पन्केर हो मलाई म बाँचेको, अनि मलाई पनि बाँच्नु मन त कहाँ थियो र। त्यही भएर पातली त्यो माया मरिरहेको छ दुर्गाजमा।
मर्न त भर्खरै। त्यो त एकदमै राम्रो। खै कहाँ कता खै हेरौँ।
यहाँ
हो यही हो नि गर्लफ्रेन्डले एउटा गर्लफ्रेन्डलाई दिने इज्जत त्यही हो,
माया कहाँ हुन्छ? मनमा हुन्छ नि। तैँले चाहिँ बिचमा कुरा काटेर आउनेसँग
त्यही हो। त्यसलाई कुरा काटेको भनेर भनिरहेको छु है मैले।
त्यसलाई कुरा लगाएको भन्छ कुरौटी बिजिपी यसो टोक्रा ब्याक हो हो हात हाल्नु मिल्ने भएको यस्तो हान्थे।
हो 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 के हो त, के हो त? ओ हानिसकिस्, भर्खरै हानिसकिस् ल।
त्यसलाई हान्यो भने त्यसलाई माया गरेर हुन्छ।
धेरै फुर्ती नलगा, धेरै फुर्ती नलगा, धेरै सोझो नपर्ने के त
हाने हाने के हुन्छ? हाने यसलाई हुन्छ, तर्सिँदैन त्यो त। खाइस् बस
सलेलाई
ढुकिस्, म तेरो इज्जत गर्छु, ढोक्छु म, तर यो ढुकिस् ढोक्ला
साला पादुवाहरू।
सारा सिँगानी
तैँले मलाई के हेपिरह हो? खुट्टा सुट्टाले हानिरह हो? हेप्छस्
आऊ थु गर्दा यहाँ थु गर्दा
हेप्छस्? हेर आम्मा कसम दियो त।
म पक्का सिक्री आउँछु पक्का।
किन ढोक्नु पर्यो, किन नाटक देखाउनु पर्यो?
जाडो लाग्यो त पुरा।
यार रोसिका र डक्टर फाइनल्ली।
चिसो छ नि लास्टै, आजकल लास्टै जाडो परेको, कोसी हुनुपर्छ।
खल्तीमा हात हाल्नु जाडो लाग्यो पुरा।
आहा, यहाँ हेर्नु न, यो पापाकी परेको यहाँ हेर्नु है,
किन ढोक्नु पर्यो, किन नाटक देखाउनु पर्यो?
यहाँ हेर्नु है पापाकी
जाडो लाग्यो त पुरा।
चिसो छ नि लास्टै, आजकल लास्टै जाडो परेको, कोसी कोसी हुनुपर्छ।
को।
खल्तीमा हात हाल्नु जाडो लाग्यो पुरा। Feeling cold with होइन, अन्ली रोसिका।
99 others. Yay!
यिनीहरू फेरि कहाँ छन्?
Excuse me, waiter.
यो कुन ठाउँ हो?
बिजी हुनुहुन्छ होला,
के खान
भोक लागेन? छैन होइन, यसो चिया कफी
तँलाई भोक लाग्यो? अन्त
सुरु सुरुमा त कहाँ भोक लाग्छ त?
गरौँ।
गर्लफ्रेन्ड बोयफ्रेन्ड बसिसकेपछि आहा भोक लाग्दैन।
कसो भइरहेछ त?
सुरु सुरुमा त भोकै
के
कस्तो लागिरहेछ होला है?
लाग्दैन, मन्द लाग्दैन है।
तँसँग टाइम स्पेन्ड गर्नु मजा खुसी लागिरहेछ।
त्यस पछाडि मात्र अलिक पछाडि लाग्छ।
काममा काम, मायामा माया, के चाहियो मलाई अरू? लु त यस्तो लगा न, कस्तो राम्रो होइन, झिल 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 बच्छ होला हेर।
सम्मतै कहाँ त्यो?
यस्तो साइडमा राख्यो भने चाहिँ क्या, अन्त बच्छ होला, स्योर 100% बच्छ। कस्तो राम्रो अन्डरवेयर।
एक्सक्युज मी, एउटा चुरोट र सलाई ल्याइदिनुहोस् न।
ए मगाए मगाए
तैँले कहिले चोरी खान थालिस्?
ए छोडिदिनु न कुरा,
यो तान तान दियो
चुरोट मगाएको हो यसले।
कस्तो तान तान बेबी पनि हेर्छु।
तान यस्तो यस्तो होइन, नाकमा हाल होइन, मुखबाट निकाल्छ नि त, दामी हुन्छ।
छ्या, यस्तो त सिकाउँछ मेरो बोयफ्रेन्डले।
हो कि बेबी? ल म बालिदिन्छु, बालिदिन्छु बेबी।
बेबी हुनु न, नाटक होइन है।
ल खानु पऱ्यो, नाकमा हाल्नु पऱ्यो।
सम्म यहाँ कहाँ खा सूर्य रे बेबी, के के ब्रान्ड हुन्छ ल भन्नु, let me know.
तैँले कहिले चोरी खान थालिस्? सूर्य, शिखर, मालबोरो,
फाइनल्ली रोसिकाले चुरोट खाने भाइ,
आइस केलाई भन्छ बेबी? आइस।
खै आइस, शिखर आइसहरू
अँ
पानीको डल्ला आइस।
मलाई त सलाई बाल्नै डर लाग्छ क्या, तर होइन वेटरमा गरे
यिनीहरू चलेको अरे शिखर। तान तान मुखमा हाल्नु बेबी, नाकमा हाल्न, नाकमा हाल्नु, मुखबाट निकाल्न दामी हुन्छ कि कसो?
बेबी।
तँ चाहिँ कहिले चुरोट खान थालिस्? किन नाटक गरेर जस्तो?
खानलाई गरम बाल्न दिनु है, फेरि यता फाल्यो भने मलाई थाहा छैन नि, त्यही भएर सेफ फायरसँग खेलिरहेको छु बेबी।
तैँले चुरोट चाहिँ कहिले खान थालिस्?
चुप लाग्नु न, यहाँ डर लाग्यो कस्तो बोलेको भने।
के चाहिँ डर्नु तेरो योभन्दा कति डर्ने हो? के भएको र त नि, कति डर्ने हो भन्दा?
चुप्प लाएर बस्नुहुन्छ
ल ल म्याजिक ट्रिक देखाउनुलाई ल,
डाक्टरले फेरि ल्याङ हान्यो।
बरु हेल्प गरिदिनु न, यो बाल्न डर लाग्छ क्या मलाई।
आफै बाल।
यस्तो त छ यार।
तर मैले सिकाएको थिएँ त, बिर्सिस्? हाउसमा हो,
अबे बेबी ल हेर्नु है, अब यहाँ
मुखमा हाल्न के गरेको थियो?
कहाँ मुखमा हाल्छ आगो? अथा कहाँ राख्छ हो, यहाँ राख्छ हो। था
हातमा सो लाग्नु ए बाहिर आएछ कि
मलाई गाह्रो भइसक्यो। यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ यहाँ हेर्नु, यहाँ हल्ला नगर्नु धेरै।
खान त्यो तान्न तान्न तान, नाकमा हाल्न बेबी, स्किल देखा न, नाकमा हालेर मुखबाट निकाल्न त दामी हुन्छ।
यहाँ हेर्नु, कति बोल्नुहुन्छ बेबी, चुप्प लाएर बस्नु न।
ल ल
मलाई त म धेरै बोल्छु जस्तो लाग्थ्यो, रोग सरेछ क्या, राम्रो बलेन क्या बेबी।
म एक्साइटेड भएन तेरो हातमा चोट दिएर।
तपाईँ कस्तो धेरै बोल्छ भने चिया लाग्छ यहाँ। सिक्नु न मबाट केही। अब हेर्नु है, अब हेर्नु है,
तैँले चोट कहिले देखाएको छैनस्?
यहाँ हेर्नु पहिला,
अन्त बाल्नु चाहिँ किन बालेको? तान्छस् मुखमा लगाएर तान। अब
यहाँ
के गर्नु चाहिँ के गर्ने हो?
हो यसरी
उदाहरण, आहा उदाहरण, एउटा चुरोट मगाएर त्यो 20 रुपियाँ खेर गएन। एउटा चुरोट मगाएर उदाहरण, मायामा हाम्रो माया देखेर त्यसरी नै जलिरहेको छन् अरे। वाह बुद्धि वाह।
कस्तो फिलोसफी हालेको तैँले यो डाइलग हाल्नु चुरोटमा 25-30 कति रुपियाँ लाग्यो।
तर जे होस् राम्रो थियो।
सुन्नु न बेबी, डायलग हान्न दिनु यहाँ मेरो कुरा।
अब दामी सुरुको यसरी नै सबैजना चल्छ।
यसरी नै हाम्रो माया देखेर सबैजना जल्छ क्या, तर जलेर के हुन्छ, खरानी हुन्छ।
वाह वाह वाह
तर यो ठुटो छ नि, जुन यो ठुटो छ नि, यो भनेको हामी हो के, यो ठुटो चाहिँ रहिरहन्छ सधैँभरि।
अँ वाह हो आमामा
अनि त्यसैले हाम्रो माया चुरोट जस्तो हुनुपर्छ
एक्जाम्पल त राम्रो थियो।
हो हुनुपर्छ।
हो नि। अनि यसरी जलेर जलेर खरानी हुन्छ के, खरानी, तर यो रहन्छ।
अँ हो, कहिले पनि जल्दैन है।
यस, सो जल्नेहरू सबैजना नि बेबी, मान्छेहरू जल्छ नि, तर हाम्रो माया स्ट्रङ भएर यो ठुटो छ नि, हो यो जस्तै स्ट्रङ भएर
अँ त्यो जल्नेहरू चाहिँ को? अँ अँ अँ
ए
त्यो जलिरहने। मलाई गाह्रो भयो होइन,
किन त्यो? अँ
यो जलिरहन्छ, तर पनि हामी त्यसरी नै स्ट्रङ हुनुपर्छ क्या। अब तपाईँलाई प्याच्च पुच्च कसैले के भन्दैला, रोसिका राम्रो छैन यस्तो उस्तो भन्दैला होइन, बेबी नराम्रो भन्दैला, तर तिनीहरूको पछि नलाग्नु के, जस्ट ट्रस्ट मी होइन।
थाहा छ मलाई, भन्न त।
त्यो अन्त मलाई जस्तै गाह्रो भयो बेबी, दिउँ है।
किन जलाइस् त अनि? तान अब नाकमा हाल।
यसो देखाइदिएको नि
त्यो त होइन, त्यो जब मान्छेहरू हामीदेखि जल्छ, हामी ठुटो भने यत्तिकै भनेर त्यो बाल्नु किन पऱ्यो?
बालेको नि बेबी, एक्जाम्पल ल हेर्नु यहाँ, जल्यो त जल्यो, के भयो त, खरानी भएन यी यो जलिरहन्छ, कसो कसो जलाइदिउँ न अझै मान्छेहरूलाई, यो मान्छेहरू यो सेतो यो पार्ट चाहिँ हामी हो क्या।
भयो भयो, खरानी। सबलाई जलाइदियो, पुरै जलाइदियो, खरानी बनाइदियो पुरै। अब यतिकै रेडी, यतिकै होस् ल।
हो यस्तो।
रोक्नु रोक, त्यो आन्टी रोसिकाले चुरोट तान्छ है,
ओए कस्तो हो र?
हालिदिने, त्यसले चुरोट तान्छ,
होइन है मम्मी, होइन मामु, होइन म त्यस्तो छुइनँ मामु।
हालिदिने। सेन्ड गरिदिउँ आन्टीलाई, गरिदिउ, सेन्ड गरिदिउ।
बेबी हाम्रो इन्गेजमेन्ट पछि होइन, पछि बिहे हुन्छ, कति रेस्पोन्सिबिलिटिजहरू बढ्छ है। तर यस्तो गरौँ न, बिहेमा त बेबी खुट्टा ढोक्दाखेरि यस्तो यसरी यसरी निहुरिन्छ नि, त्यतिखेर केटीहरूले यसरी यसरी
कहाँ निहुरेको यता यस्तो त, कहाँ निहुरेको छ अन्त?
भनेको क्या, निहुरिँदाखेरि यसरी यहाँ पैसा माग्छ केटीहरूले, तपाईँ मलाई के दिनुहुन्छ?
पैसा मागेपछि के दिनु?
के पैसा पनि दिन्छ, कसैले आइफोन दिन्छ, कसैले के दिन्छ, तपाईँ मलाई के दिनुहुन्छ?
फेयर एन्ड लभली हो कि बेबी?
सिरियस हुनु नि तपाईँ, कस्तो
ल के चाहियो भन्न त। त्यो चुरोट चाहिँ किन बालिस?
के थाहा मलाई
यहाँ डबल।
तान अब आन्टीलाई पठाइदिन्छु म।
छैन, कस्तो टाउको दुख्यो त्यो धुवाले।
साइडमा राख। मन पऱ्यो नि त। अँ भन् के के दिनुपर्ने चाहिँ के हो? तँलाई ल 10 रुपियाँ दिन्छु।
हुँदैन।
बेबी हेर, पैसा भन्ने कुरामा जति पनि कमाउँला होइन, होइन जति कमाइ आखिर तेरो लागि हो होइन, तेरो लागि हाम्रो लागि हो। जा पैसासम्म त्याग गर्नु, जा लाइफ बना। 50 रुपियाँ दिन्छु। के हो
के थाहा भए
के थाहा भएन।
के
तँलाई 50 रुपियाँ दिए, जा जिले अपनी जिन्दगी।
यो हाम्रो बिहेको यो मण्डप पनि यस्तो यस्तै टाइपको हुन्छ नि, राम्रो हुन्छ तर यस्तै खालको हुन्छ नि त।
यस्तो यस्तो होइन, राम्रो हुन्छ यस्तो।
अनि तपाईँले त्यसमा तपाईँले मलाई बोकेर यता सार्न पर्ने हुन्छ नि।
सक्दिनँ जस्तो लाग्छ।
आउनु, let's try. आउनु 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 त बेबी।
कहाँ यहाँबाट बोकिहाल्छु नि,
अह मिल्दैन, यहाँ यहाँ आउनु, यहाँ
मेरो हात दुखिरहेको छ।
यहाँ आउनु, म यहाँ बस्छु ल।
त्यो पोखरामा पञ्च गरेदेखि दुखिरहेको छ।
अह नै छिटो,
तर साँच्चीकै अस्ति त्यो सर्केदेखि दुखिरहेको छ है, सम्झिनै भएन।
मलाई नि बोक्नु नसकेको अचम्म।
रोसिकाले चुरोट खान्थ्यो होला भनेको त उदाहरण दिनको लागि बालेको, उदाहरण दिनको लागि, तर राम्रो थियो उदाहरण।
यस्तै यस्तै यस्तरी बोक्छ क्या, यस्तरी।
आइपुग्यो भ्यातलुङ र म्याथलुङ।
सुतेको छैनौ?
उहाँहरूको त खासै बोरिङ कुरा हुन्छ है,
पर्खिराखेको तिमीलाई।
के हो? म कहिलेदेखि पर्खिन थालेको?
इन्ट्रेस्टिङ कुरा नै हुँदैन, के हेर्नु।
अरू बेला त मस्त उठ्थ्यो त, घर गर्दै यतिखेरसम्म त।
सुनौँ अलिकति बा केही छ कि नयाँ कुरा।
आफ्नो बुढालाई पर्खिनु।
पर्खिने बानी नगरे, पर्खिने बानी नगर।
अलिकति आउ न तिमी, अलिकति आऊ न, नजिक क्या पुरै।
तैँले नजिक भन्दा कति आउनु पऱ्यो?
हग गर न,
जाडो भइरहेछ मान्छेलाई, हक गरम हुन्छ।
झन् तातो हुन्छ नि तिमीले मलाई हग गर्दाखेरि।
हक गर्दा तातो हुन्छ, थाहा छैन तपाईँहरूलाई? हक गर्दा तातो हुन्छ भन्ने कुरा?
त्यो सिना कस्तो आफ्नो बुढालाई कहाँ कहाँ लान्छु
हक गर्दा रियल्ली तातो हुन्छ।
आफ्नो बुढीसँग छेउमा आउँदा पनि के सही ल केटी मान्छे लजाउनु पनि तिमी लजाउँछौ त बेसी, मभन्दा बढी त तिमी लजाउँछौ त।
के अरे? सबै सुतिसकेको छ। हामी चाहिँ के एकछिन पर्खी, मैले एभ्री कहिलेदेखि पर्खिन थालेँ बुढालाई।
यो भ्यातलुङ्गे चाचाको साउन्ड चाहिँ किन हावा आएको जस्तो आउँछ?
तिमीसँगै टाँसिनु मन लाग्यो नि त, हग गरेर सुत्नु मन लाग्यो नि त।
माइक बिग्रिएको छ हो, दबसका माइक बिग्रिएको छ हो।
अब त्यस्तो गरेको म्याग्नी जाडो झन् बुढीसँग टाँसेर सुत्दाखेरि झन् तातो हुन्छ नि तिमी, कस्तो कुरा गरेको हौ।
जाडो भइरहेछ, निन्द्रा लागिरहेछ। एक्लै सुत्ने बानी थियो नि त मलाई, एक्लै सुत्ने बानी थियो, त्यही भएर।
म सुति जाडो भएको कि तिमीलाई मान्छेहरूको कपाल देख्छु भनेर बाटोमा पनि हात समातेर हिँडिरहेको हुन्छ, तिमी चाहिँ 1 किलोमिटर पर हिँडिरहेको हुन्छ त मसँग।
यो हामी नहेरौँ होला, टाँसेर सुतेको नसुतेको हामीलाई मतलब भएन। बुढाबुढी जे जे गरौँ गरौँ।
लाज लाग्छ तिमीलाई मसँग हात समातेर हिँड्नु?
लाज होइन, अड लाग्छ हौ।
किन अड्ला झन् आफ्नो बुढी भइसक्यो।
खै
कस्तो हो र नानी, लास्टै उयो गर्छ क्या मलाई, चत्तोमा लागेर आउँछ। अचेल आफ्नो बुढीसँग त एक्लै यहाँ कोही पनि छैन हेर त तिमी।
कस्तो एकछिन बाहिर पनि हेर नि
बाहिर मान्छे सुतिसकेन भने यतिखेर अब आउनु त यहाँ।
नै नै नै
क्यामेरा छैन यिनीहरूलाई, क्यामेरा छ जस्तो चाहिँ लाग्दैन रहेछ है, सबै बिर्सिँदो रहेछ।
जहाँ अब त्यो पनि
कसरी बोल्ने? कसरी छोड्न त, सिका न मलाई त।
यो मैले खुट्टा यसरी समातेको छु। आया दुख्यो, आया
मैले त कहाँ समात्ने? दुख्छ, कहाँ समात्ने? कसरी यसो त प्र्याक्टिस गरौँ न, कसरी
यसरी होइन, म यस्तो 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 हुन्छु कि तपाईँले मलाई यो मेरो यो हातमा समात्ने हो।
अँ यहाँ समातेर बोक्नु टाइट खोइ त टाइट समात तैँले अन्त हात समात होइन।
अँ मेरो बडी सँगै उचाल्ने हो कि यसरी यसरी अहिलेसम्म
ए कसरी त्यो गर्दा अन्त हात समात किन भनेस् त? यसरी बोक्ने हो? मलाई थाहा छैन नि त अन्त कसरी भन्नु।
बोकेर भेला।
छ्यार बेबी, यति नै आउँदैन तपाईँलाई।
अब मैले भने बिहेमा गर्नु कसरी भन्नु?
ल एउटा नि बेमा गएको यसरी यसरी।
जसरी बोकेर भने तँलाई कसरी बोक्नु पर्ने हो?
अब मैले यस्तो गरेँ नि, यस्तो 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 गरेँ, मलाई अब खै कहाँ पो समात्ने, बोक्नु अब मलाई
मैले चाहिँ कहाँ समात्ने अन्त?
बोकेर सार्नु।
अँ, बेरुके।
अब कहाँ सार्नु ल भन्दा
किन फ्यालिदिएको?
यहाँबाट कहाँ सार्नु भन्नु त सार्दिउँ तँलाई।
अघि हामी बसेको ठाउँमा
आयो, किन फ्याल्दिएको अरे?
यो सार्दिउँ बस ल,
सार्नु बोकेर।
फाल्दिनु मिल्दैन, सार्दिनु किन डराएको भयो दिदी?
बेबी
तँ एकजना म चाहिँ अलिकति तँ लास्ट हल्का भएछ, अलि मलाई हेभी चाहियो।
जसले चाहिँ सकेको छैन जसरी त्यहाँ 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 राख्नु अब मलाई।
भर्खर बोक्यो त अन्त कसरी बोक्नु?
छिटो न छिटो, सक्नुहुन्न, छिटो ट्राई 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 छिटो। अलि
किन छोडेको? के गर्यो अन्त?
आया
के भयो?
आया मालिस गर्नुपर्ने हो नि।
के भयो खोइ?
आया ल छोडिदिनु, तपाईँको बेइज्जत भयो, यस्ता पनि हुँदो रहेछ। ल तपाईँ बस्नु, म चाल्छु।
ल भाइ भयो छोड्यो,
मिल्छ क्या, गर्नु न। केटालाई नि सार्छ, देख्नु भएको छैन बेमा?
त्यति साह्रो चाहिँ हुँदैन भाइ।
ल अझ बेमा जानु भएको छैन?
ल बोक ल बस्छु ल।
केटालाई सार्छ अरे बिहेमा,
आमा यत्रो
हल्लाउन पनि सक्दैन रोसिकाले।
अन्त हक गरेर देखा न भाइ, तैँले सोधेँ मैले।
हग हग
अँ।
यस्तो होइन, तल देखियो बोक ल।
लुज होइन, लुज लुज
ल लु के अब के उड्ने उड्ने हेर म ल कस्तो गर्ने ल,
डाइट गर्नुपर्छ त। ए खुट्टा समात्नु, खुट्टा खुट्टा, ए जुत्ता समात्नु।
कस्तो थियो, कस्तो समातिस्? अँ ल जहाँ समातिनु सक्ने हुन्छ तैँले।
अँ हो त्यसरी। खोइ
यस टाइप खोइ बेबी त्यो बिजनेस भयो त।
तपाईँले बेबी डाइट गर्नुपर्छ साँच्ची, बिहेसम्म त घट्नै पर्छ।
तँलाई मैले के भनेको थिएँ? गर्न अन्त खोइ
हुन्छ ल।
ल सक्दैनस् के भाइ?
आया कस्तो भारी। ल मलाई लानु, मलाई ट्राई ट्राई।
अप्ठ्यारो लाग्छ नि त मलाई।
के को अप्ठ्यारो हो आफ्नो बुढीसँग नि? टक्क दुईजना जोडी हात समातेर टक्क अँगालो मारेर हिँड्दाखेरि कस्तो दामी देखिन्छ भन त।
फर्स्ट टाइम बिहे गरेको नि त मैले, त्यही भएर।
बिहे सबैले फर्स्ट टाइमै गर्छ नि कि सेकेन्ड टाइम थर्ड टाइम गर्छ भने?
फर्स्ट टाइम बिहे गरेर अप्ठ्यारो लागेको।
झ्याउरे गफ हामी हेर्दैनौँ।
उसो फोटो खिच्दाखेरि पनि अलिकति नजिक आउन भन्यो भने त झन् पो पर जान्छ। किस गर अँगालो मार भनिरहेको छ अनि छैन फिलिङ्स, आउँदैन फिलिङ्स।
पक्नु कोठा लिएर बसेको मान्छे हो क्या तँलाई।
छैन फिलिङ्स, भ्यात्लुङ्गे चाचाको फिलिङ्स छैन। अहिले त ल्याक्सी आफै फिलिङ्स। हाउस राउन्डमा त केही छुन पनि दिँदैन थियो, खाटमा सुत्न दिँदैन थियो, भुइँमा सुत भन्थे। अहिले त उसलाई फिलिङ्स
त्यो पनि नबोल्न
अघि
छैन।
नहाल्नु पनि।
छोरो मान्छे होइन अरे।
आऊ न आऊ, आऊ न आऊ।
त्यहाँ पाँचचोटि बोक्नु कसरी बोक्यो? एकचोटि बोकिसक्यो त कसरी बोक्यो देखाउनु पऱ्यो।
यताबाट यता सार्ने हो नि त, कहिले
अघि सारे होइन, त्यहाँदेखि त्यहाँ सारे यहाँ सारिसक्यो। ल अब छोडिदियो, अब बिहेमा पर्ख्यो।
त्यस्तो हुँदैन,
अब
सक्नुहुन्न रहेछ कि त्यहाँ बेइज्जत हुन्छ बेबी।
जो बेला बोक्नु हुँदैन, बुढी भएपछि मात्रै त, बुढी भइसकेको छैन नि त, कुनै कुनै कुरा स्पेसल राख्नुपर्छ।
ए त्यस्तो भने मलाई
भाइ पानी ल्याइदेऊ न प्लिज। अँ के भन्दैछ?
तिर्खे लागेछ बिचरा डाक्टरलाई।
बोक्न। आया
कतिचोटि बोक्ने? जिममा हो क्या म भाइ?
ल ल ल, अब यहाँबाट बोकेर यहाँसम्म मात्र लानु प्लिज। क्या
आफै हिँडेर आऊ,
पापाकी पऱ्यो फेरि।
त्यहीँ बस्नु, त्यहीँ सुहायो तँलाई। हो यो हो नि त, फोटो खिच्छ एउटा पर्खितिर। यो
होइन गर्नु खोजेको चाहिँ के गरे
भन न, मेरो एउटा किडनी बिग्रेको छ भन
माग्ने बनाउनु खोज बेबी। म बिहेको कुरा गरेर छु, मलाई यस्तो
भन्न अन्त के यस्तो डान्स देखेर तिमी हेर्न बेबी, यस्तो राम्रोलाई त म कति पैसा फाल्छु थाहा छ? खै फोनै अड्केन। 1000 एउटा मात्रै रहेछ त। 1 रुपियाँ दिउँ भने चेन्जै छैन। ल अहिले चुरोट खायो एउटा।
5 रुपियाँ एउटा ललिपप नि आउँदैन अहिले त, 10 रुपियाँ लिन्छ ललिपपको नि।
हो, 10 रुपियाँ लिन्छ ललिपपलाई अहिले।
ए माग्ने पनि त्यो डिमान्ड पनि ब्याक
10 रुपियाँ हो ललिपपको। हजार हजार होला, हजार।
न्यु थियो है 1000 रुपियाँ नि।
त्यो 5 रुपियाँ।
सर नसार्ने होइन मलाई एकचोटि अब लास्ट ल छोडिदिएँ।
कसरी सार्ने त? नसार्ने। ठिक छ। हो, बटुका त बोकेर हिँड्ने यहाँ के अपग्रेड भयो त्यो त्यहाँबाट भुइँदेखि चोरमा त अपग्रेड भयो, अपग्रेड भिखारी होस् क्या त है। अब 10 रुपियाँ हालिदिउ।
धेरै हल्ला नगर्नु मसँग।
किन?
जहाँ अब त्यति बोक्नु पनि सक्नु भएन है। म मोटाएँ क्या किन?
पागल होस् क्या? अनि त्यो बोकेको नभए के हुन्छ?
ए बोकेको
कुर्सीमा लगेर फालिदिएको चाहिँ के हो बोकेर?
यहाँ रातै भयो।
अन्त प्रपर कसरी टेक्निक थाहा हुनु पऱ्यो नि त। कि त यसरी बोकिदिन्छु, यतिकै बोकिदिन्छु।
चिमटा यस्तो यस्तरी चिमटा यस्तो।
त्यो धेरै मोटी भएर
घट्नु पर्यो, म धेरै मोटा छ है।
भयो भयो, योभन्दा कति
1 घन्टा 3 मिनट भइगएछ।
बरु मोटा, अलिकति मोटा भयो, अलिकति मोटा।
अझै नाइ।
मलाई त मोटी मोटी मनपर्छ, त्यही मोटा नै बेबी।
बेबी
भने डिरेक्टर सरले बोरिङ कुरा चाहिँ कति राखिदिएको है?
मेरो बेबी मोटी है।
साह्रै धेरै लामो राखिदिएछ ल्याक्सी र म्याग्दीको।
राम्रो नलागे नि, राम्रो लागे पनि नलागे पनि म तपाईँको, तपाईँ मेरो।
बोरिङ छ तीमाथि कुरा।
अब चेन्ज गर्न मिल्दैन बेबी।
हो।
ए एक्सचेन्ज मिल्दैन क्यारे, अब के गर्नु त बेबी? No exchange.
अब चाहिँ मलाई बोरिङ लाग्यो।
No exchange. Thank you.
Thank you.
खाना अर्डर गरेँ होइन, ठिक छ।
धन्न छ। आए ल, तातो तातो।
तातो तातो पानी खाम।
के छ यो?
ज्यान बनाऊ।
मलाई के बोके जस्तो लागिरहेको थियो। ए ला सरी, त्यो के बोके जस्तो लागिरहेको थियो क्या त्यो?
मातेको पछाडि के हुन्छ?
साँच्चै के जस्तो लाग्यो नि, कागजहरू जस्तो लागेको थियो मलाई, के लेखेको जस्तो लागेको थियो मैले त्यो हेरेको अघि।
पछाडि चाहिँ केही कागज बोकेर हिँड्छु।
मेरो गल्ती, म सोझो केटालाई के थाहा।
दुई चार मिठा मायाको कुरा गर न तिमी, मैले गर्नुपर्छ हरेक कुरा तिमीलाई।
म जान्दिनँ नि त हो बाबा।
एकछिन सुन्नु।
बिरामी भयो केयर गर्छु।
ल तिमीलाई बाटोमा
को मर्न आँट्दाखेरि बाइकको हर्नलाई खलाइछ।
त्यसलाई किस गर्न मन लाग्छ लाग्दैन?
अर्काको बच्चालाई चाहिँ किन किस गर्नु हो?
क्युट हुन्छ नि।
सिधै हेरेसमा ढालिदियो भने
होइन कि यस्तो इक्जाम्पल पनि सोच्नु नसकेको क्या, इक्जाम्पल भनेको के
एक्जाम्पल।
लाग्दैन र त। अस्ति नै यहाँनिर भएको त्यो के अरे हाम्रो चुप्पा गरी हिँड्दैछु।
के कुरा गरे कुरै बुझ्दिनँ म।
त्यसलाई चाहिँ चुप्पा गर्छौ तिमी भने मलाई गर्दाखेरि के हुन्छ?
त्यो कुकुर हो नि त।
मैले मात्रै चुप्पा गरेको छु तिमीलाई थाहा छ?
त्यो कुकुर हो नि त,
चुप्पा गर्दैन मलाई।
त्यो कुकुर हो नि त, हिज फ्लफी फ्रेन्ड।
ए अँ, म कुकुर भन्दा पनि गए गुज्रेको भए मलाई देख्दा तिमीलाई किस गर्नु मन लाग्दैन?
ए बाबा, कुकुरलाई कस्तो क्युट भन्ने किस गरिन्छ।
भयो, हामी यस्तो खालको सुन्दिनौँ, हामी यस्तो खालको गफ हेर्दैनौँ, अल्छी लाग्दो गफ।
म क्युट छैन?
हामी यो काटेर हामी अगाडि बढौँ है।
कुरा गर्दैन, जिरो जिरो यस्तै पाराले हो क्या बुढीहरू पहिला जाने छैन, एउटा रोमान्सको नाममा र पनि छैन।
हो।
के भयो फेरि?
मैले भनेको चाहिँ मान्दैन अनि छोड, म बाहिर गएर सुत्छु अब।
के चाहिँ मान्नुपर्ने, के चाहिँ मान्नुपर्ने?
टाँसिएर सुतेन भनेर बाहिर सुत्न गइसक्यो ल्याक्सी।
अयो ल,
भ्याद्लुङ्गे चाचा फेरि के हो के हो?
आज मैले तपाईँलाई के के सिकाएँ? खरानीवाला
बुढीको मुड हुँदाखेरि उसको मुड नआउने, उसको मुड हुँदाखेरि बुढीको मुड नआउने।
गर्छ भनेर बेबी हामीलाई जलेर मान्छेहरू खरानी हुन्छ अरे, हामी ठुलो हामीलाई केही हुँदैन अरे। कहाँबाट कुन मुड आयो है?
त्यो एउटा भयो। अर्को यो पनि तपाईँले फ्लप सक्नु भएन। अब लास्ट एउटा के हो बेबी हो?
खै म त अन्धो।
रिङ हो फलामको।
भन्नु न। तपाईँ मसँग इन्ट्रेस्ट देखाउनुहुन्न के?
हो।
भाइ तेरो एनर्जी लेभल सक्दिनँ कि म म्याच गर्न, पुतुर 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 गर्न सक्दिनँ कि म, त्यस्तो एनर्जी लेभल छैन म।
इन्ट्रेस्ट कसरी देखाउनु? बच्चा बच्चीको जस्तो बिहेभियर देखेपछि एउटा म्याच्योर व्यक्तिले इन्ट्रेस्ट कसरी देखाउनु? अब तपाईँहरू सम्झिनुहोस्, तपाईँहरूको भाइ बहिनीलाई धेरै ल्याङ गर्यो भने तपाईँहरूको भाइ बहिनीहरूसँग बस्नुहुन्छ त? ठ्यामको ठ्याम हानेर कुटेर खेदाउनुहुन्छ, मेरो पछि नलाग भन्नुहुन्छ। कि तपाईँहरूको ताकि साथीसँग राम्रो गफ निक्ल्यो भने कति मजाले बसेर गफ गर्नुहुन्छ, 2-4 घन्टा भर्सक दिनै बिताइदिनुहुन्छ। त्यस्तै हो डाक्टरलाई पनि यो कुरा नमिलेको हो, यसलाई भन्छ बोरिङ हुन्छ। एउटा डाक्टरलाई बोरिङ हुन्छ। रोसिका त अब के कुरा गर्ने, पापाकी परी हो, स्वर्गबाट झरी हो, त्यसको कुरै नगरौँ।
पुतुर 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 गर्न सक्दैन भाइ म।
एनर्जी लेभल म्याच गर्नु न एउटा कपाल भएपछि त।
कपाल त हुन्छ नि, यो दिनभर त सक्दैन।
कस्तो होइन, तपाईँ देखेर मलाई त्यो झ्याउ लाग्छ क्या, कस्तो कुरा गर्न नि।
ए म देखेर झ्याउ लाग्यो भने त अब
त्यस्तो होइन, मेरो एनर्जी
केटालाई केटी देखेर झ्याउ लाग्ने, केटीलाई केटा देखेर झ्याउ लाग्ने।
तपाईँ मेरो मेन्टालिटी मेच्योरिटी लेभल गर ल, म्याच गर।
तपाईँहरू मलाई त्यस्तो भन्ने?
ए
भन्ने।
म स्याड भएँ, म स्याड भएँ।
हो, त्यतिकै बस्नु पऱ्यो, त्यही ठिक छ। कस्तो आनन्द, कस्तो पिसफुल, आहा कहाँ डाँडा काँडामा गएर बसे जस्तो भयो, शान्त पिसफुल सर हावा आएको सुन्नु तपाईँले।
भनेपछि बिहेपछि मलाई फकाउनु हुँदैन।
2 मिनट चिल्ला गऱ्यो।
म स्याड भएँ, म स्याड भएँ।
किन के भयो? ए हो ला,
अँ फकाउनु
बेबी स्याड नहो,
अलिक राम्ररी।
बेबी स्याड नहो।
एनिवेज, यो के हो?
यो यस्तो झ्याउरै गफ सुनेर काम छ त।
औँठी
हाम्रो इन्गेजमेन्ट हुँदैछ बेबी।
थाहा छ मलाई, लास्ट कति दिन त्यही कुदुर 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 कुदिरहेको छ, त्यही हो, कुदिरहेको कुदै यहाँ त्यहाँ
इन्गेजमेन्ट हुँदैछ भने रोसिका फेरि फुरुक्कै।
ल तपाईँ 5 मिनटको लागि चुप्प लगाएर बस्नु दिनु मलाई।
होइन होइन गर्छु, माया लाग्छ, के गर्नु के गर्नु रे भन्दा कहाँ हाल्नु के हाल्नु रे
होइन गर्नु, माया लाग्दो रहेछ यहाँ रिङ।
होइन,
यस्तो बेसले थिच्यो भने त मलाई दुख्छ।
मुखमा हालिदिने आफै गरेर। तर होइन, यो इङ्गेजमेन्टको दिन गरौँ बेबी, केही स्पेसलै भएन। अहिले पनि लगाइदियो, पछि लगाइदियो कि अहिले भइहाल्यो इङ्गेजमेन्ट, त अहिले लगाइदियो सकिहाल्यो इङ्गेजमेन्ट।
त्यस्तो हुँदैन नि त बेबी, त्यो बेला त म ड्रेस्ड अप हुन्छु, मेरो फ्यामिली सबै हुन्छ, हजुरको फ्यामिली सबै हुनुहुन्छ, त्यो हो नि त प्र्याक्टिस हो बेबी।
हो त्यो स्पेसल बनाएको नि त, यो सेम कुरा सुन, होइन त्यही दिन गर्नु, अहिले गर्नु तिम्रो फरक कति छ ल भन्दा,
धेरै फरक छ।
त्यही त धेरै फरक छ नि त। किन भन्दा त्यो दिन त्यसलाई स्पेसल बनाइदिएको नि त, तेरो दुई तिनजना घरको परिवारको मान्छेलाई बोलेर यहीँ साइड अगाडि राखेर मम्मी ड्याडी मम्मी ड्याडी मेरो राखेर यहाँ लाइन हुन्थ्यो नि, बट पुरा डेकोरेसन लाएर पार्टी प्यालेस बुक गरेर होइन सबै गर्नु पर्थ्यो, कपडा सपडा पुरा लाएर सुन सुन रेडी हुनु पर्थ्यो, किन यो स्पेसल नि त। त्यही त हो नि, औँठीमा will marry me भनेर लगाइदिनु सक्यो त नि इङ्गेजमेन्ट चाहिँ होइन। तर किन त्यसलाई यस्तो स्पेसल बनाउनु खोजेँ मैले, किन तपाईँ दुनियाँ डेकोरेसन स्मोक के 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 किन चाहियो त्यो राखिदियो।
आया
यो होइन, तैँले लगाइरहेको औँठी त लाउँदिनँ म, मैले मनले माया गरेर तँलाई किनिदिएको लाउँछु। के गरिरहेको त पछाडि के लुकाइ के छिराइदिनु अरे, के लुकाइरहेको छ त पछाडि, चक्कु लुकाइरहेको छ क्या?
तपाईँले के छिराइदिनु भयो? अँ होइन, तपाईँले के छिराइदिनु भयो कि है?
अन्त के आफै हेर भनेको नि त,
होइन, ल ल ल छिटो।
मैले यत्रो बोलेँ ब्रान्ड न्यू रिङ परिवारको अगाडि, त्यो आफै कुचाएको थियो, पहिल्यैदेखि कुचाएको थियो, यसो थिचेर तिमी आफै
किन कुचाइदिनु भएको थिएन?
यो डाक्टर र रोसिकाको नि आज चाहिँ खासै मजा आएन है।
गयो फ्याल्दै काम छ
तपाईँको 5 रुपियाँ तपाईँसँगै राख्नु होला।
राख, तँलाई दिएको कुरा राख, गिफ्ट कहिले पनि यस्तो गर्ने होइन बेबी, राख गिफ्ट यस्तो गर्ने होइन, स्पेसली बिग दिएको वाला गिफ्ट जहिले पनि राम्रोसँग राख्नुपर्छ।
कहाँ आएको है झ्यापले?
झ्याप्ले म्याक्सी र भ्याप्लुङ चाचाकोमा गए।
कति मोबाइलमा म्याच हेर्नु
आफूले त हेर्नु पाएको छुइनँ, तैँले हेर्लास्।
ल अब कङ्ग्रेचुलेसन, तिमीहरूको बच्चा भएको भने चाहिँ होला खाइसकेको थिएँ 6 महिना 7 महिनाको।
20 महिनाको भयो,
खै त म्याच स्टार्ट भएन भने ल खानासाना खाएर होइन टोइलेट गएर यहाँ टक्क म्याच हेर्न आएको त यो चुपचाप बस्यो त घरमा आउने बित्तिकै
20 महिनाको भयो।
तेरो म्याच भइसक्यो उता।
मेरो म्याच ओभर भएर आएको यहाँ।
ह्याट्रिक हानिस्?
के होइन 2 गोल चाहिँ
अघिसम्म त केही आउँदैन अरे, अहिले ह्याट्रिक हानिस्। के हो ह्याट्रिक भनेको चाहिँ?
त्यो फुटबलमा हुन्छ कि त्यो 2 पछि होइन 3 गोल भएपछि त्यसलाई ह्याट्रिक भन्छ कि। ल
कहाँबाट आयो अघि चेप झलाउँदै हजुरले?
अनि त्यो खै तपाईँले देखाएको भिडियोमा त कस्तो कस्तो भिडियो आउँछ त त्यो सर्च गरेको त त्यो मिया मालकोभा भन्ने त कति हावा रहेछ त्यो भिडियो त दाइ।
के कुन कुन भिडियो?
म त यो हलिउड फिल्मको हिरोइन होला भनेको त
हलिउडकै हो, हलिउडकै हो।
म आँ भयो बुढा किन हराइ भएको रहेछ त्यस्तो त्यस्तो फिल्म हेर्दैछ।
म हरायो भयो।
मेरो छेउमा त यहाँ पुरा चुम्मा गर न भनेको नि अह अरे, लाज लाग्छ अरे, एक्सपिरियन्स होइन अरे, बाटोमा हिँड्दा हात समातेर बाटोमा हिँड भन्दाखेरि पनि लाज लाग्छ अरे, ऊ पर 1 किलोमिटर पर हिँड्छ।
कसलाई उसलाई यस्तो के केटा मान्छेलाई लभ परेपछि आफ्नो बुढीसँग भन्दा अरूसँग धेरै फिलिङ आउँछ अरे। के यो कुरा सत्य हो म्यागी?
हो,
तँलाई चाहिँ कोसँग आयो भने त
तिमीलाई भनेन त मलाई हिजो मलाई मेरो बुढीसँग फिलिङ आउँदैन, अरूसँग चाहिँ हल्का हल्का हो।
यसले त
आफ्नो बुढीलाई त आफ्नो बुढी त हो नि,
जोयाले यता कुरा सुनाएर झ्याप्लेलाई जे पायो त्यो झगडा बनाइदियो रिलेसनमा। अब झ्याप्लेको पालो फेरि अब।
आफ्नो बुढीलाई जुन बेला गरे पनि भयो होइन माया, अब अरू भनेर पाउनु पनि पऱ्यो नि होइन, चान्समा डान्स हान्नु केटा है।
जुन बेला गरे पनि भयो, आफ्नो बुढी भनेको आफ्नो बुढी हो, जुन बेला गरे पनि भयो। माया भनेको फेरि तपाईँहरू अरू नसम्झिनुहोस्, माया त आफ्नो बुढीलाई जतिखेर गर्न पाइयो, बिहान गर्न पाइयो, दिउँसो गर्न पाइयो, बेलुका गर्न पाइयो, तर अरूलाई त पाइएन नि त होइन? त्यो बुझ्नु त पर्यो त।
अब भनेको पत्याइहाल, अब बच्चा बच्ची
माया नै फेरि।
म त पत्याउँछु।
कुरा पत्याउनु अब।
अघिसम्म कस्तो गरेको थियो मलाई, यस्तो सुन्न सुन्न झ्याप्ले, सुन्न सुन्न, हामी त बिहे भइसक्यो नि त होइन अलरेडी।
मिया मालकोभा भने को रहेछ भने दिदी, मिया मालकोभा भने को रहेछ भनिदिनु त दाइ।
अनि त्यहाँदेखि के अरे मैले क्या आउनु अँगालो मारौँ न भनेको होइन, अनि के भन्छ अह भन्छ। अनि म के छिमेकीको उयो हो र भनेर भनेको, छिमेकीको बुढीलाई त झन् लुकी लुकी अँगालो मार्ने भनेको यो मान्छेले। अनि उयो छ अरे, एक्सपिरियन्स छैन अरे।
टोइलेटबाट झाडी झाडी हेर्ने उनी हो।
कसले खिचेर भएर चाहिँ त्यहाँ हेर्नु पर्ने भयो नि त, त्यहाँ के देखिन्छ त्यो पलबाट चाहिँ?
होइन त्यो होइन ऊ पल्छ त्यो बाथरुममा ऊ के देखिन्छ भने हेर्नु गाह्रो छ नि त, के देखिन्छ अरे, केही नदेखेर आएको रहेछ, के देखिन्छ? अनि यहाँ तोड पक्रेन त, के देखिन्छ त्यहाँबाट अरे?
मलाई शङ्का लागेको म्याग्नीसँग शङ्का
मैले ट्राई पनि गरिरहेको कि नि,
ए जा न मुला सुत आफ्नो बुढीसँग त
लागेको
सुत्नु मात्रै यहाँ आइरहेको छु,
के गर्यो?
हल्ला गरिरहेको छ, माता चढ्छ त्यसलाई बेला बेला।
मा कसम लाडो भएर कान्छी लगाइसक्यो
जस्तो लाग्छ घरिघरि त मलाई।
तर thank you है, म्याक मार्को बाबु मलाई मन पऱ्यो।
यहाँ आफ्नो। अँ जा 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 झ्याप्ले
ल दिदीको
यसो पहिला
जा।
तर दाइ अर्को पनि भन्नु न, अर्को अर्को
सर्च गरेर हेर्नु पर्यो।
के अर्को चाहिँ के भन्ने फेरि?
अर्को दामी, त्यो त पुरानो भइसक्यो हेर्दै हेर्दा क्रोममा नि युट्युबमा त देखाउँदैन रहेछ।
केबाट हेर्छस् भन् त?
दाइ अर्को अर्को एउटा
के ए थाहा छैन मलाई अर्को त।
भन्नु कत्रो लजाएको ऊ लमीको बाउ हो ऊ।
ए चाहिँ लमी हो,
भन्नु त एउटा
अब मैले त्यो मुला देख्छु तँलाई हो त मलाई लमी भन्छस्।
देखाइ त त्यति रहेछ नि त सामानहरू त।
दाइ, एउटा भन्नु म गइहाल्छु कि, एउटा भन्नु न भने
जा अर्काको बिहे नभएर जा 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 उता
डिभोर्स नभएर भन्नु न भनेको, कस्तो बिहे नभएको एउटा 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 के चाहिँ सर्च गरौँ, म्या मलको जस्तो दामी भन्नु न आइटम एउटा।
जा जा उता सर्च गर्न आफै मुला आइहाल्छ नि।
आइटम देखाउने, आइटम देखाउने त।
दाइ छिटो भन्नु न भने भाउजूले के गर्छ र एकछिन के दाइ त आफ्नै बुढी हो यहाँ फेसबुकमा हेर्नु न दाइ, दाइ एउटा भन्नु न, म त कसम जान्छु डिस्टर्ब गर्यो त्यो बाइकहरू भन्नु न, त्यो त मेरो पर्सनल हो नि, अर्को भन्नु न,
उयो जोया गुरुङ टिच आइहाल्छ नि, जा सर्च गर। ए जा न मुला भने त जोया गुरुङ भनेर
यो कस्तो बोका भएको यो च्यापले?
तपाईँको बुढाले बनाएको दिनरात एक किचनमा टिभी देखाएर जान्छ मलाई।
तिमीले के भएको म्याग्नी?
के देखाएँ मैले तँलाई? आम्मा के भन्छ
तिमीलाई चाहिँ के चिलाएको?
दिदी
मलाई? अब यसलाई चिलाइरहेछ, मलाई के चिलाएको भन्नु
दिदी कसम लुगा यति यति ठुलो, यहाँको यति यहाँको यति हो भन्नु न भने छिटो भने कस्तो बुढा रहेछ।
आयो झ्याप्लेले हँसाएर मात्रै भयो यार।
एउटा भन्नु न भने जान्छु, एउटा एउटा हट
के
तपाईँहरू हेर्दै हुन्छ नि झ्याप्ले सोझो छ, झ्याप्ले सोझो छ, तर मा कसम पहिले सोझो थियो यार। सोमा केटीले आउन भन्दा पनि परै 10 मिटर पर बस्ने मान्छे थियो, तर आजभोलि त आफै खोज्न देऊ न देऊ न देऊ न हुँदा हुँदा पुगेन झ्याप्लेलाई। अहिले भिडियो माग्दैछ, आइटम माग्दैछ भिडियोको,
कसले ल कसले
मोबाइल फुटाइदिन्छु झ्यापले म, कसम तिम्रो अहिले।
भन्नु न भने
बिलिउ भिडियोको है फेरि
ल फुटाउनु न आफ्नो बुढा के के फुटाउनु आफ्नो बुढा फुटाउनु
यस्तो छिटो लान्छ नि, यस्तो छिटो लान्छ मेरो छेउमा त
तपाईँहरूलाई थाहा भएन भने मैले भनेको बिलिउ रङको
भन्नु न
आइपुग्नु हुँदैन।
भिडियो।
भने म जान्छु कि एउटा त्यस्तै एउटा हट एन्ड सिक्स
के चाहिँ भन्नु? ए त्यसले बुढीलाई भन्नु
पहिले त मैले सिकाइरहेको जाति पिराइदिनु भन्नु न भने,
त्यसले सिकायो तिमीहरू हेर्दै त्यही पोजिसन ट्राई गर्दै बस्छौ।
भन्नु न भने भन्नु न भने
अँ होइन त्यो चाहिँ त्यही हेर्दै त्यही पोजिसन ट्राई गर्ने हो।
हो हो त्यही हो, त्यही पोजिसन ट्राई गर्छ झ्याप्लेले। पोजिसन थाहा छैन होला नि त झ्याप्लेलाई सुरु सुरुमा अब भर्खर लभ परेको, अब भर्जिन नै थियो है सो आउँदा, अब सोमा आउँदा त भर्जिन नै थियो झ्याप्ले, अहिले त अब भर्जिन छैन, छैन जहाँसम्म लाग्छ मलाई छैन। जोयासँग जब एक रात बिताएको थियो तब त्यहाँबाट यो यस्तो भयो।
यो क्वेसन गरिहाल्छ नि म, भन्नु न।
जोया तिम्रो हातमा छ है यो झ्याप्लेलाई बिगारेको तिम्रो हातमा।
ए च्यापले जाऊ त, यहाँ हाम्रो डिस्टर्ब नगर जा।
उनीहरूले म्याच खेल्नु हतार भइसक्यो।
गर्नु पऱ्यो फेरि छाडा कुरा गर्नुको लागि पर्सनल कुरा गर्नु अरे।
दाजुभाइको पर्सनल भेट हुँदैन दाइ, दाइ ह्याप्पी गर्नु है भन्नु।
यो मुला तिमी भन्दै जे पाए त्यही छाडा बोल्दै यो दिमाग फुस्केको केटा।
ह्याट्रिक गर्नु अरे।
सुत्छु अब हल्ला नगर।
ल सुत सुत बुढाबुढी पनि सुत अब।
आफू देखाउँदै के हिँडेको?
आफै भन्दै आउँछ, त्यसलाई थाहा छ नामहरू मलाई भन्छ अझ। दुईजना भएर हेर्दै बस्छ, दुईजना भएर हेर्दै बस्दो रहेछ यिनीहरू, भरे त्यो पोजिसन ट्राई गर्छ,
तिमीलाई चाहिँ के हतार भयो? तिमीले गरेको त्यसलाई देखाएकै छैन भने चाहिँ कसरी त्यसले तिमीलाई भन्दै आउँछ त?
ल्याङ गर्छ त्यो भडुवा थाहा छैन सरिङ छडीको
दिनभरि त्यही हेर्दै बस्दो रहेछ र त यता अगालो मार न भन्दा पनि लाज लाग्छ अरे।
24 घन्टा उसको आँखा अगाडि बसिरहेको हुन्छु, नाचिरहेको हुन्छु, छैन त्यो चाहिँ।
ल त गाइस।
ल त एनिवेज आजलाई चाहिँ यति नै भयो भन्दै है, आजको भिडियो चाहिँ मलाई बोरिङ बोरिङ लाग्यो है बिचमा, र कुनै कुनै पार्ट इन्ट्रेस्टिङ नै थियो, कुनै कुनै चाहिँ अब बोरिङै थियो। अब के भयो भन्दा आज चाहिँ के भयो भन्दाखेरि अब त्यही हो, जोया र झ्याप्ले के कुरा गर्ने, उनीहरू कहिले पनि सम्बन्धमा सिरियस भएको छैन। उनीहरूको झगडा हो कि या मिलन हो कि या जिस्केको केही बुझ्न सकेको छैन। उनीहरू जिस्केको पनि झगडा टाइपको छैन, झगडा गरेको पनि झगडा टाइपको छैन, जिस्केकै जस्तो छ नि त। अनि त्यही भएर उनीहरूको चाहिँ अहिलेसम्म त्यस्तो केही नै देखिएको छैन क्या। जति हाउस राउन्डमा बसे उनीहरूले त्यति नै गरे, कपाल राउन्डमा केही नयाँ कुराहरू गरेका छैनन् उनीहरूले। र लेक्सी र म्याग्नीको के कुरा गर्नु, जतिखेर बोरिङ पार्ट हुन्छ, काम नलाग्ने पार्ट हुन्छ, त्यही भएर हामी हेर्दैनौँ, कट गरिदिन्छौँ। अब डक्टर र रोसिकाको कुरा गर्ने, अब डक्टर र रोसिका सोमा छैनन्, उनीहरू बाहिर बाहिर एकअर्कामा टाइम स्पेन्ड गर्दैछन्। अब अर्को नयाँ कपाल के भन्नु, अब नयाँ कपाल के भन्नु, पुरानै हो मान्छे चाहिँ है। अब न्यू कपाल भनौँ, पक्ले बाबा र हाम्रो यता इज्जत गएको केटी रविनाको लपरेको छ हैन। अब उनीहरूको दुईजनाको चाहिँ एकदमै माया प्रीति बढेको जस्तो खुवाउने खुवाउने खाने भइरहेको छ, सबै कार्य भइरहेको छ। र अबको आउने एपिसोडमा चाहिँ के कस्तो देख्न पाइएला हैन, त्यो त थाहा छैन। त्यो थाहा पाउनको लागि त हामीले अर्को भिडियो कुर्नुपर्ने हुन्छ। सो अर्को भिडियो कुर्नु होला। र म जाँदा जाँदै अन्त्यमा के भन्न चाहन्छु भन्दाखेरि कमेन्ट गर्न चाहिँ नभुल्नु होला, र लाइक गर्न पनि नभुल्नु होला, र सब्सक्राइब गर्न चाहिँ नभुल्नु। यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्छ, रियाक्ट हेभन च्यानललाई है। अब धेरै कुरा त बोल्दिनँ म, अब अर्को भिडियोमा भेटौँला हामी है। अब अर्को भिडियो नआउन्जेलसम्म तपाईँहरूले भिडियो कुरेर बस्नुपर्ने हुन्छ। Love you, see all my next videos.
Mr. React Heaven.